दाइ सुरु गरौँ।
प्लिज नो कुरा।
ल ल, पहिले चाहिँ तपाईँलाई किताबको लागि धेरै धेरै बधाई दाइ है त।
फेरि धन्यवाद।
ल, अब धेरै पटक गएर दिइराख्नु पऱ्यो नि त, यो राम्रो किताब भएपछि।
Thank you.
कति 10 दिन 12 दिन कति दिन भयो दाइ?
त्यस्तै 10-12 दिन भयो। खास चर्चामा आएको त अस्तिको फ्राइडेबाट हो न, शुक्रबारबाट भनेको 8 दिन 10 दिन भयो।
अब अनि अब यसो भने कस्तो छ अहिले बजारमा, के छ रेस्पोन्स, पाठक प्रतिक्रिया तपाईँलाई अलिअलि आयो कि कस्तो भइरहेछ? अब मैले पढेको कुरा पछि गरौँ न, तर अरूले के भनिरहेछन्?
ए होइन, मलाई चाहिँ एकदम नै रमाइलो लागेको चाहिँ यो जो मानवशास्त्र अथवा यो विषयको होइन, तर अब पुरानो लामो अवधिको इतिहासहरू थाहा पाउन खोज्ने मान्छेहरू हुनुहुन्छ नि, अनि उहाँहरूले चाहिँ त्यो फोन गरेर अनि एसएमएस लेखेर मैले तपाईँको किताब पढेँ, एकदम रमाइलो लाग्यो, त्यो विषयमा थाहा पाउनुलाई यति सरल किताब भन्ने हिसाबले चाहिँ उहाँहरूले यसलाई एकदम नै त्यो के भन्छ सकारात्मक रूपले लिएर अनि त्यो कमेन्टहरू पठाउनु भयो, फोनहरू गर्नुभयो।
हजुर।
अनि त्यो चाहिँ मेरो लागि अझै धेरै त्यो एक खालको के भन्छ त्यसलाई तपाईँ उत्साह दिने कुरा हो क्या। अब सामान्यतया मानवशास्त्रको शिक्षक विद्यार्थीहरूले त अब उपयोगी ठान्लान् नै, तर जो यो विषयभन्दा विधाभन्दा बाहिरको मान्छेहरू हुनुहुन्छ अनि उहाँहरूले र मैले त्यो अपेक्षा नगरेको मान्छेहरूले सुद्धा बजारमा गएको थिएँ, नयाँ किताब के आयो भनेर सोधेँ, यो किताब छ भनेर भन्नुभयो, त्यसपछि ल्याएर पढेँ, यस्तो रमाइलो भयो भनेर त्यो खालको प्रतिक्रिया चाहिँ मलाई
ल गजब दाइ, गजब। त्यो दुई तिनवटा तपाईँले भनिसकेपछि अब एउटा तपाईँको लागि राम्रो, अर्को हाम्रो विषयको लागि राम्रो होइन।
हजुर
अब विषयलाई पनि अब यो मानवशास्त्रको किताब यसरी नेपालीमा आउने अनि त्यसपछि तपाईँको आम पाठकले पढिदिने र रुचाउनु भनेको चाहिँ पक्कै पनि यसले हाम्रो विषयको लागि पनि एउटा थप योगदान दिएको छ।
पक्कै पक्कै हो
त्यसको लागि दाइलाई धन्यवाद भन्नुपर्छ मैले होइन।
हस्, thank you.
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
अब मैले किताब पनि पढेँ होइन। अब यो किताब सरर पढ्दाखेरि मलाई मन परेको यो किताबमा यसको विषयवस्तुभन्दा पनि तपाईँको लेखाइ राम्रो लाग्यो। किनभने प्रायः अब हाम्रो विषयको अथवा कुनै पनि अरू खालको प्राज्ञिक किताबहरू भनौँ एक हिसाबले यो टेक्स्ट बुक पनि हो, तर टेक्स्ट बुक कस्तो हुन्छ भन्दाखेरि त्यो विषय पढ्नेले बाहेक अरूले नबुझ्ने अनि पढ्नु पनि मन नलाग्ने खालको हुन्छ।
हो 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 हो।
त्योभन्दा अलिक फरक तपाईँको एउटा फरक छ यो किताबमा होइन। अनि किनभने तपाईँले लामो समयदेखि लेखी पनि राख्नु भएको थियो, त्यो चाहिँ मलाई राम्रो लाग्यो।
यसमा दुईवटा कुरा छ। एउटा कुरा चाहिँ मैले के जानेको छु भनेर लेखेको होइन, के लेख्यो भने चाहिँ उपयुक्त हुन्छ होला भनेर होइन। मैले चाहिँ अब हामीले भनौँ न 20औँ वर्ष विश्वविद्यालयमा पढायौँ, अनि विद्यार्थीहरू जो आउनुहुन्छ होइन, अब उहाँहरूको सामान्य एभरेज विद्यार्थीहरूलाई, औसत विद्यार्थीको लागि चाहिँ कस्तो भाषा कसरी कम्युनिकेट गर्यो भने होइन उहाँहरूसँग पुग्छ, उहाँहरूले बुझ्नुहुन्छ भन्ने खालको एउटा हामीले त्यो नजाने हिसाबले सिक्यौँ नि त। अनि एउटा चाहिँ लेखिराख्दाखेरि पनि त्यो विद्यार्थीहरू, अनि अर्को चाहिँ यो त्यो मैले मान्छेको कथा भनेर केही समय 5-6 वटा कथाहरू लेखेँ, अनि त्यो लेख्दाखेरि अनि आम पाठकहरूबाट जसरी खालको रेस्पोन्स आयो नि, अनि त्यो हिसाबले अब टेक्निकल्ली भनौँ न, म अब आर्कियोलोजीमा ट्रेनिङ भएको मान्छे अथवा त्यो एन्थ्रोपोलोजिकल आर्कियोलोजिकलको टेक्निकल हिसाबले धेरै जार्गन प्रयोग गरेर यसलाई एकदम इन्टेन्स बनाउने हो भने पनि अब प्रशस्त मटेरियल छ, थाहा छ नि। त्यो त यो मैले के जानेको छ भनेर लेखेको होइन, होइन, तर के लेख्यो भने उपयुक्त हुन्छ भनेर लेखेको कुरा चाहिँ हो।
गजब गजब।
त्यो भएर पनि सायद मेरो ध्यान चाहिँ त्यसरी त्यो तपाईँले भने जस्तो अलि सहज अलि सम्प्रेषण भयो कि मेरो अनुमान।
होइन होइन, ठिक। त्यो मलाई मन परेको एउटा पक्ष, अब धेरै छ यसमा, त्यसमा एउटा पक्ष चाहिँ अब यसो कुरा यसलाई अगाडि बढाउँदाखेरि दुईवटाबाट सुरु गरौँ न। एउटा चाहिँ यो विषय नै किन छान्नुभयो होइन, यो प्रि हिस्ट्री नै किन छान्ने, अरू पनि त थियो नि। तपाईँ एकदमै लामो समय ल्यान्डमा काम गर्ने मान्छे होइन, तपाईँको ल्यान्डमा धेरै लेख्नु भएको छ, तर त्यो नलेखेर यो प्रि हिस्ट्री नै किन लेख्ने? तपाईँको किताबको शीर्षक सबैले प्रशंसा गर्छ होइन, इतिहास अघिको इतिहास भने यो विषय नै किन छान्नुभयो? यसको अलिकति कथा भन्नुहोस् न त, त्यो सुनौ न त।
अब यो कुराहरू तपाईँले भनौँ न, तपाईँसँग यो अन एन्ड अफ हामीले बेला बेला यो कुराहरू त गरिराखेकै छौँ, तर अब यहाँ यसरी औपचारिक हिसाबले कुराकानी गर्दा दुई तिनवटा कुराहरू छ। जस्तै उदाहरणको लागि म बिए पढ्दाखेरि मैले चाहिँ दुईवटा विषय पढेँ, मेजर इकोनोमिक्स र अनि नेका भन्थ्यो, Nepalese history culture and archaeology भन्ने होइन। अनि मलाई त्यो पढिराख्दाखेरि मेरो अरू हिसाबको ओरिएन्टेसन होला, मलाई त्यो कल्चर हिस्ट्री र आर्कियोलोजी भन्ने विषयमा होइन, त्यो हिस्ट्री भन्दा पनि त्यो कल्चर र आर्कियोलोजी भन्ने विषय चाहिँ मेरो एकदम नै त्यो प्रिय विषय बन्न गयो क्या। मलाई त्यसले एकदमै तान्यो। अनि त्यति बेला नै मैले यहाँ अचम्म लाग्ला तपाईँलाई यहाँ राखेको जस्तो साफल्य अमात्य लगायत केही अरू रेफरेन्सहरू छ, त्यो चाहिँ मैले त्यति बेला बिए पढ्दाखेरि नै जुन पढ्नु पर्दैन थियो त्यति बेला होइन जम्मा गरेर राखेको थिएँ क्या, किनेको थिएँ भने रुचि त्यस्तो खालको थियो।
ओहो
एउटा चाहिँ त्यो हो होइन, जस्तै अब धनबहादुरको कुराहरू, इभन जगदीशचन्द्रको किताबहरू त्यति बेला नै मैले चाहिँ त्यो किनेर रुचि राखेर पढ्थेँ। अझै यहाँ रमाइलो कुरा त के छ भने म बिए पढ्दा पढ्दै मूलपानीमा एउटा धारा पुरानो एउटा घर बनाउँदाखेरि के गर्दाखेरि त्यहाँभित्र एउटा मूर्ति धाराहरू के के पाएछ, अनि त्यो जोस कस्तो भने एउटा साथीसँग मोटरसाइकलमा गएर अनि त्यो टेप हुन्छ नि लिएर गएर नापेर त्यो मूर्ति कत्रो के कस्तो होइन पाएर अनि त्यहाँको बुढा मान्छेलाई सोधेर त्यति बेला एउटा साप्ताहिक पत्रिकामा मैले त्यो रिपोर्ट छापेको थिएँ हेर्नुहोस् है होइन।
ओहो ओहो।
त्यो आफूलाई अचम्म लाग्छ क्या, न त्यो पत्रकारिताको तालिम भयो न के हो, तर त्यो यो संस्कृति इतिहास र खासै पुरातत्वसँगको रुचिले गर्दाखेरि त्यो कटिङ मैले अहिले पनि राखिरहेको छु त्यो खालको त्यो। अनि अब अनि मैले आफ्नो टिचरलाई ल्याएर देखाएँ होइन, मेरो धनबहादुर कुमार भन्ने शिक्षक हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो मलाई यो कल्चर चाहिँ। अनि उहाँलाई देखाएँ चाहिँ उहाँले एकदमै प्रशंसा गरेर ल सुरेश बाबुले यस्तो गरेर सबै विद्यार्थीसँग भन्दाखेरि त्यो अर्को हुन्छ नि झन् इन्करेजमेन्ट। अनि त्यसपछि खास गरी यो तपाईँको भनौँ न बिएबाट एमए जाने बेलामा इकोनोमिक्स पढ्ने सम्भावना पनि थियो, तर मेरो लागि चाहिँ यो विषय थियो। अनि त्यो विषयमा एउटा चाहिँ यही हिस्ट्री कल्चर आर्कियोलोजी भन्ने डिपार्टमेन्ट नै थियो, अर्को चाहिँ अब एन्थ्रोपोलोजी थियो होइन। त्यो हिस्ट्री कल्चर एन्ड आर्कियोलोजी भन्नेमा चाहिँ खालि हिस्टोरिकल आर्कियोलोजी, हिस्ट्री कल्चर होइन, जुन कुरा चाहिँ अब मेरो धेरै रुचिको चिजहरू थिएन क्या। खास मलाई त्यो मन्दिरको तोरणहरू कस्तो हुन्छ भन्नेसँग मात्रै धेरै त्यो खालको थिएन, त्यो आर्कियोलोजी नै र अलिकति लङ टर्मको हिस्ट्रीको रुचि भएको कारणले गर्दाखेरि अनि एन्थ्रोपोलोजीमा त्यो विषय थियो होइन। हामीले पढ्दाखेरि तपाईँलाई याद छ, तपाईँले पनि त्यही पढ्नु होला, त्यो प्रिहिस्ट्री एन्ड आर्कियोलोजी भन्ने त्यो फुल पेपर पढ्नु पर्थ्यो। एउटा कारण चाहिँ त्यो हो, त्यसले गर्दा त्यसरी यो पढ्न आइयो। त्यसमा रुचि चाहिँ हो, तर सम्यक कस्तो भयो भने मास्टर्स सक्ने बित्तिकै हामीले त्यो बर्गन युनिभर्सिटीको एउटा फेलोसिपमा रिसर्च गरेको, अनि एन्थ्रोपोलोजी पढ्ने या फर्दर पढ्नुपर्छ भने रहर, अनि उनीहरूले चाहिँ ठ्याक्कै त्यति बेला चाहिँ एथ्नो आर्कियोलोजीको त्यो एमफिल सुरु गरेको। अनि म चाहिँ अब यस्तो होइन, म चाहिँ एकदम नै अब एन्थ्रोपोलोजी अलिकति भन्ने हिसाबले पढ्ने भनेको, अनि उनीहरूले नै होइन अब अरू साथीहरूले नै अप्लाई गरे होला गर्नुपर्छ हेरौँ भन्ने भयो। अनि त्यसपछि अनि मैले फेरि एमफिल चाहिँ ethno archaeology, human ecology, ethno आर्कियोलोजीमा गरियो। अनि त्यसले चाहिँ थप अब भनौँ न तपाईँको लिटरेचरहरूसँग चाहिँ होइन वाइडर एक्सपोजर दियो। त्यसपछि अब अनि त्यो आर्कियोलोजीको एक्चुअली एक्सकाभेसनको ट्रेनिङ पनि गऱ्यो। मसँग एक्सकाभेसनको तालिमको त्यो के भन्छ प्रमाणपत्र सुद्धा छ होइन। भने यो सबै चिजहरूले तपाईँलाई एउटा खालको इन्ट्रेस्ट जगाइराख्यो होइन।
अच्छा,
अनि अर्को चाहिँ यो लङ टर्म हिस्ट्री, अब हामीलाई यो ह्युमन सोसाइटीको इभोल्युसनको कुराहरू होइन, म मेरो आफ्नो अलिक सानो बेलाको सोसियलाइजेसन चाहिँ यो एक खालको चाहिँ मार्क्सिस्ट लिटरेचरहरूसँग पनि केही भएको कारणले गर्दाखेरि अब एङ्गल्सहरू त्योभन्दा पहिल्यै पढिसकेका यो परिवार, निजी सम्पत्ति, राज्यको उत्पत्ति जस्तो चिजहरू होइन। अनि यो सबै कुराहरूले गर्दाखेरि चाहिँ अनिखेर मलाई त्यो मैले नचाहे पनि अनि तान्दै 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 यहाँसम्म पुऱ्याएको खास चाहिँ।
गजब गजब गजब। मेरो अलिक फरक भएछ दाइको भन्दा। म चाहिँ
अनिवार्य पढ्नु पर्यो तपाईँहरूलाई चाहिँ होइन।
मैले होइन पिएचडी गर्ने क्रममा एउटा पेपर यो आर्कियोलोजीको पढ्नु पर्थ्यो, तर म चाहिँ बहुत तर्सेको विषय क्या यो, गाह्रो गाह्रो लाग्यो, तर इन्ट्रेस्टिङ पनि लाग्यो, तर गाह्रो पनि लागेको।
होइन खास चाहिँ
तर अहिले सम्झिँदाखेरि चाहिँ अहिले पनि त्यहाँ पढेको कुराहरूले मलाई काम चाहिँ दिइरहेको जस्तो लाग्छ। त्यसले गर्दा मैले एक पेपर मात्रै पढेको, तर अहिले तपाईँको किताब पढ्दाखेरि चाहिँ अनि त्यो कुराहरूले मलाई सहयोग भएको छ कि यो बुझ्नुको लागि सहयोग भएको छ।
हो है, हो होइन। हाम्रै पनि नेपालमै सन्दर्भमा पनि पहिला चाहिँ यो कम्बाइन्ड कोर्स हुन्थ्यो, अनि सोसियोलोजी जाने कि एन्थ्रोपोलोजी जाने भन्ने हुन्थ्यो। अनि रेसियो कस्तो हुन्थ्यो भने 80% सोसियोलोजी पढ्थ्यो, 20% मात्रै एन्थ्रोपोलोजी पढ्थ्यो नि।
अह
किन भन्दाखेरि त्यो एन्थ्रोपोलोजी चाहिँ गाह्रो विषय हो, किनभने त्यसमा चाहिँ त्यो यो आर्कियोलोजी पढ्नुपर्छ होइन, फिजिकल एन्थ्रोपोलोजी पढ्नुपर्छ, त्यो चाहिँ साइन्स जस्तै छ भनेर अनि मान्छेहरू एन्थ्रोपोलोजी कम आउँथ्यो नि, भनेको त्यो च्यालेन्ज लिन चाहनेहरू चाहिँ आउँथ्यो नि कम होइन, त्यसरी भनौँ न।
त्यसमा तपाईँ पर्नु पनि पर्नुभयो।
तपाईँ हामी नै पढ्यौँ होइन त्यो। तर तपाईँले अघि भने ठिकै हो, त्यो वास्तवमा हामीलाई एन्थ्रोपोलोजीलाई अब एन्थ्रोपोलोजी विषयकै हिसाबले हामीले भन्दाखेरि चाहिँ हामी चाहिँ anthropology studies man's past, his future and everything between this two भन्छौँ नि होइन। भनेको त्यो म्यान्स भनेको चाहिँ अब ह्युमन बिइङको कुरा, त्यो कुनै जेन्डर होइन। अब मान्छेको विगतको अध्ययन, भविष्यको अध्ययन र त्यो विगत र भविष्यको बिचको यावत कुराहरूको अध्ययन जो चाहिँ मान्छेसँग सम्बन्धित छ भनिसकेपछि त्यो विगतको अध्ययन गर्ने विधा त होइन चाहियो। अनि फेरि मान्छेको इतिहासको कुरा गर्दाखेरि सबभन्दा लामो विगत त होइन यो प्रागैतिहासिक नै हो, प्रिहिस्टोरिक नै हो होइन। हिस्ट्री त हाम्रो होल ह्युमन मान्छेको हाम्रो इमिडिएट पुर्खाहरू ट्रेस गर्दै जाँदाखेरि नै इतिहास भनेर त 1% हो नि, 79% त यो होइन प्राग इतिहास नै हो भन्दाखेरि यो धेरै अर्थमा हामी यहाँसम्म किन आइपुग्यौँ, कसरी यहाँ आइपुग्यौँ अथवा हामी अहिले जे छौँ त्यो के छ भन्ने खालको कुराको चाहिँ त्यो हजारौँ वर्षदेखिको चाहिँ त्यो ट्रेस गर्नको लागि सजिलो हुन्छ होइन। त्यो अथवा तपाईँलाई के लाग्छ, तपाईँले अघि भन्नु नि अब त्यो अहिले झन् त्यसको रेलेभेन्सहरू देख्दैछु भनेपछि फर इक्जाम्पल के कुरामा चाहिँ बढी?
ए त्यसको मैले पढेको धेरै त सम्झना छैन। त्यसमा एउटा हामीले पढ्दाखेरि कोर्समा चाहिँ के कुरा आउँथ्यो भने त्यो चाहिँ आर्कियोलोजी अफ एम्पायर होइन, एम्पायरहरू कसरी बन्यो भनेर मेक्सिको धेरै केसेसहरू पढ्दाखेरि एउटा मैले धेरै पढ्दाखेरिको त्यहाँ धेरै कुराहरू थियो, तर त्यसमा अहिले सम्झिराख्ने चाहिँ अब हाम्रो इतिहासको बुझाइ कस्तो हो भने समाजहरू चाहिँ विभिन्न चरणमा जाँदाखेरि जब राज्य बन्यो त्यो राज्य साम्राज्य बन्यो भने एक किसिमले तपाईँ बनिसकेपछि अब त्यसपछि पक्कै पनि त्यो राज्य नै रह्यो होला भन्ने भयो। तर हामीले पढेको कोर्सहरूमा के देखाउनु खोज्यो भने हाम्रो प्रोफेसरले के देखाउनु खोजेको भने त्यो कुनै समाज एम्पायर बनेको थियो, तर त्यो कालान्तरमा गइसकेपछि त्यहाँ झगडा भयो, अनि कारण भइसकेपछि उनीहरू फेरि पुरानो तपाईँको घुमन्ते फिरन्तेको समयमा उनीहरू चाहिँ तपाईँ डिसइन्टिग्रेसन भएर गयो होइन। त्यसले गर्दाखेरि यो एउटा लिनियर भने एक किसिमको इतिहास मात्रै हुँदैन भन्ने हिसाबले एउटा त्यो भयो भने अर्को चाहिँ बडो इन्ट्रेस्टिङ के लाग्थ्यो भने अब समाज चाहिँ समुदाय चाहिँ तपाईँको मेक्सिको छ होइन, तर त्यहाँको व्यापार, समुद्री व्यापार यो सबै कुराले गर्दाखेरि त्यहाँको एउटा प्रेस्टिजियस गुड्स भन्छ नि होइन, त्यहाँको त्यो समाजमा त्यहाँको भनौँ अहिलेको भाषामा राजा महाराजा अथवा त्यहाँको हुने खाने त्यहाँको ट्राइबल लिडर्सहरूले जुन प्रयोग गर्ने चिजहरू चाहिँ भाँडाका चिजहरू चाहिँ चाइनाबाट त्यहाँ पुगिरहेको हुन्थ्यो होइन। भनेपछि त्यो समयमा पनि मान्छेहरूको आवत जावत, मान्छेको कनेक्सन होइन, अनि तपाईँको यो खालको वस्तु विनिमयको जुन सर्कल थियो त्यो कुराहरू चाहिँ त्यो समयमा पनि रहेछ। किनभने हामी त के भन्छौँ भने यो ग्लोबलाइजेसन भनेको त तपाईँको भर्खर आएको कुरा हो भन्ने खालको सोच छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ हामी मान्छे त जहिले पनि भनौँ भ्रमणशीलै थियो होइन, मान्छेको इतिहास चाहिँ तपाईँको त्यो जहिले पनि भ्रमणशीलमै रह्यो भन्ने कुरा र त्यो खालको कुराहरूले गर्दाखेरि चाहिँ अनि अहिलेको हाम्रो भनौँ हामीले जुन तपाईँको भूमण्डलीकरणको कुरा, ग्लोबलाइजेसनको कुरा गर्दैछौँ अनि विभिन्न तपाईँको वस्तु विनिमयको कुराहरू चाहिँ गर्दाखेरि चाहिँ अथवा कल्चर इम्प्याक्टको कुराहरू पढ्दाखेरि चाहिँ त्यति बेला पनि त्यो भइरहेको रहेछ भन्ने कुराहरू चाहिँ मलाई त्यो इन्ट्रेस्टिङ लागेको थियो।
हो त्यो महत्त्वपूर्ण कुरा हो। एउटा चाहिँ अघि भने जस्तो तपाईँले त्यो स्टेजेसहरूमा लिनियर जुन एउटा इभोल्युसनको कुराहरू होइन, एकदम नै यो तपाईँको ढुङ्गे युगबाट एकदम सिभिलाइज एआईको युगमा एउटा सरल रेखाबाट यो सिङ्गो मानव समुदाय आइपुग्यो भन्ने खालको कुराहरू लाई यसले डिबङ्क गर्छ, भनेको यसलाई चाहिँ खारेज गर्छ होइन। तपाईँले अघि भने जस्तो मायान सिभिलाइजेसन भनौँ न होइन, संसारको सबभन्दा पुरानो र भव्य सभ्यता हो नि होइन। अब तर त्यही ठाउँमा अब त्यो कसरी कोल्याप्स भयो थाहा छैन होइन। उदाहरणको लागि हाम्रो सिन्धु घाटीको सभ्यता नै छ होइन, इन्डस सिभिलाइजेसन पनि लगभग कथा त्यस्तै नै हो। अनि त्यो भएको कारणले गर्दाखेरि एउटा सिभिलाइजेसन एउटा पिकमा पुग्ने र अनि फेरि त्यसपछि अर्को त्यो साइकल घुम्ने त्यो चक्रिय होइन, एउटा पाटो त्यो भयो। अर्को चाहिँ अब हामीले मेरो विचारमा हामी कहाँ धेरै जस्तो खास गरी अब यो अघि मैले फ्रेडरिक एङ्गल्सको त्यो कुराहरू गरेँ नि होइन, उनले पनि अब एन्थ्रोपोलोजीको एरोकोहरूको चाहिँ एउटा केसमा बेस्ड भएर त्यसलाई रेफरेन्स लिएर लेखेको हो। त्यसले गर्दाखेरि के भयो भने अब आम मान्छेको धेरै ठाउँमा त्यो पुग्यो नि त एकदम सहज रूपमा। अनि हामीले म स्कुल पढ्दाखेरि मैले एङ्गल्स पढ्न पाएँ भनेपछि त्यो कति व्यापक थियो होला क्या होइन। अनि त्यसले गर्दा के गर्यो भने त्यो सोच्ने प्याटर्न पनि एउटै ढङ्गबाट सिकायो क्या, त्यसले एउटै तरिकाबाट सोच्न सिकायो। खास चाहिँ यो बहुल उद्विकासको कुराहरू क्या होइन, यो लिनियर न भनेको यो एउटा खालको लिनियर नभइकन मल्टिलिनियर अथवा चाहिँ त्यो मल्टिपल उद्विकासको कुराहरू को बारेमा पनि हामीले चाहिँ एउटै मात्रै एउटा एक्लो विरासत छ भने जस्तो गऱ्यौँ, त्यो होइन भन्ने पनि त्यसले तपाईँले भनेको कुरालाई। अर्को चाहिँ यो लङ डिस्टेन्स ट्रेडको कुराहरू चाहिँ एकदम इन्ट्रेस्टिङ हो। एउटा चाहिँ अघि भने जस्तो हाम्रो अहिलेको सन्दर्भमा ग्लोबलाइजेसनको कुराहरू गर्दाखेरि हामीले अहिले भने जस्तो लाग्छ, तर अब त्यति नै बेला पनि मालिनोस्कीको कुलारिङ नै पढ्यौँ हामीले होइन। त्योभन्दा नि इन्ट्रेस्टिङ त के छ भने त्यो पोलिनेसियातिरको एकदम सानो सानो होइन, मलेसिया पोलिनेसियातिरको सानो सानो त्यो प्रशान्त त्यो उसको सानो सानो टापुहरूमा बस्ने केही सयका अथवा केही सङ्ख्याका मान्छेहरू पानीले घेरेर बसेका छन्, धेरै पछिसम्म डुङ्गै बनाउन जाने रहेछ क्या है।
डुङ्गै जानेको छन्, तर त्यही टापुमै जन्म्यो हुर्क्यो, त्यहीँ बिहा गर्यो, के गर्यो, त्यसरी अहिलेसम्म कन्टिन्यू भयो। कति लोप भएर गयो, कति भएको के रहेछ भने त्यो टापुहरू चाहिँ त त्यो समुद्री सतह बढेर माथि आएर त्यो जमिन पुरिनुभन्दा अगाडि उनीहरू हिँडेर त्यहाँ पुगेका छन् भनेपछि कति लामो छ भनौँ न यो मान्छेहरूको मोबिलिटीको कुराहरू होइन, संसार कसरी मान्छेले कोलोनाइज गरेर आएको छन् भन्ने अर्थमा त्यो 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 एकदम महत्त्वपूर्ण कुरा। त्यो बाहेक पनि हामी यहाँसम्म कसरी आइपुग्यौँ र हामी के हौँ भनेर चाहिँ त्यो लामो यो समयको र अनि यो भूगोलको क्यानभासमा राखेर हेऱ्यौँ भने हामी अझै बढी वस्तुगत भएर हामीले हाम्रो आफ्नो समीक्षा पनि गर्न सक्छौँ जस्तो लाग्छ।
म त्यहाँ आउनु लागेको थिएँ, तपाईँलाई त्यो सोध्नु लागेको थिएँ। अब यसो हेर्दाखेरि चाहिँ हामीले अरूलाई तपाईँले भन्दाखेरि विद्यार्थीहरूलाई, आउने विद्यार्थी र अरू आम पाठकहरूलाई हामीले भन्न, अरू आम मानिसहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो प्रिहिस्ट्री किन पढ्ने अथवा यो भन्न किन यसो हेर्दाखेरि कहिलेकाहीँ अल्छी लाग्ने जस्तो पनि देखिन्छ, त प्रिहिस्ट्री किन पढ्ने, यसको महत्त्व के होला भनौँ न।
ए
यसले हामीलाई पुरानो पुर्खाको भनौँ आजभन्दा जस्तै भन्नुहोस् तपाईँको यो किताब भनेको 25 लाख वर्षको कथा तपाईँले भनौँ न लेख्नु भएको छ होइन, भनेपछि तपाईँको यो लामो कुरा, यो लामो इतिहासको कुरालाई पृष्ठ किन पढ्ने भन्दा एउटा चाहिँ विषयवस्तुको कुरा होला, अर्को चाहिँ तपाईँ यसले दिने अहिले यसको महत्त्व के होला भन्नु खोजेको।
महत्त्व होला भने हो।
हजुर
यो चाहिँ अब दर्शकहरूलाई किन रुचि भनेर भन्नु पऱ्यो होइन, तपाईँलाई मलाई रुचि छ त्यो भएर हामीले यसमा लाग्यौँ, अनि त्यो भएर हामीले विषयको हिसाबले मानवशास्त्रमा यो विषय पढ्नुपर्छ नि भन्यौँ, तर आम मान्छेलाई होइन, दर्शकहरूलाई
भन्यो होइन, मानवशास्त्र पनि अब अलिक यसमा पिएचडी गर्ने विद्यार्थी त कमै आयो नि त, त्यसले गर्दाखेरि हाम्रो पनि भनौँ मानवशास्त्रको विद्यार्थीहरूलाई पनि इन्करेज भनौँ, उहाँहरूलाई उत्प्रेरणा होला।
त्यो छैन, त्यो एउटा पाटो छ। हो पक्कै। तर यस्तो लाग्छ नि जनकजी, thank you.
चलौँ होला, चिया पनि खाने, कफी खाने गरौँ।
सबैभन्दा पहिलो कुरा त हामी मानव सांस्कृतिक प्राणी भन्छौँ होइन, त्यो सांस्कृतिक प्राणी चाहिँ कसरी भयो, कहिलेदेखि भयो होइन, के का आधारमा सांस्कृतिक भनियो होइन, त्यो संस्कृतिको उद्विकास नै होइन, संस्कृतिको निर्माण नै कसरी भयो र यो लाखौँ वर्षको इतिहासमा कालान्तरमा यो संस्कृति कसरी परिवर्तन हुँदै आयो होइन। अहिले हामीलाई के लाग्छ भने मेरो संस्कृति यति प्यारो लाग्छ नि होइन, हामी मर्न मार्न तयार भन्छौँ नि होइन, तर त्यसको लामो तपाईँको उमा कालक्रममा हेऱ्यौँ भने संस्कृति चाहिँ भनेर चाहिँ के हो, त्यो कसरी निर्माण हुँदै जान्छ भन्ने कुरा भयो एउटा। अर्को कुरा चाहिँ अघि भने जस्तो हामी अब नेपाल नेपाली भन्छौँ होइन, अनि हाम्रो आफ्नो चाहिँ यो भनौँ न हाम्रो स्थानका बारेमा हामी गर्व गर्छौँ, त्यो अहिलेको यथास्थिति हो। तर त्यो हाम्रा पुर्खाहरू होइन, अब तपाईँको चाहिँ 1000 वर्ष, 2000, 5000, 10,000, 20,000 वर्ष अगाडि कसरी आए भन्ने खालको कुरा थाहा पाउनको लागि पनि मेरो विचारमा त्यो थाहा पाउने एउटै बाटो भनेको त यो होइन प्रिहिस्टोरिक आर्कियोलोजी नै हो होइन, यही बाटोबाटै थाहा पाउन सकिन्छ जस्तो लाग्छ। अब तपाईँले 25 लाख वर्ष भन्नुभयो, भनौँ न उदाहरणको लागि 22देखि 25 लाख, किनभने त्यो डेटिङ गर्दाखेरि जति पछाडि गयो त्यति एकुरेट निकाल्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीसँग पाएको सबभन्दा पुरानो ढुङ्गे हतियारलाई प्रमाण मान्ने हो भने होइन, त्योभन्दा अगाडि नै हुनसक्छ, तर त्यसलाई अहिलेसम्म प्राप्त प्रमाणको आधारमा हामी चाहिँ 22देखि 25 लाख वर्षसम्म पुरानो सांस्कृतिक मान्छेको इतिहास छ। त्योभन्दा अगाडि बायोलोजिकल अथवा यो फिजिकल मान्छेको इतिहास त छँदैछ होइन, तर सांस्कृतिक मान्छे, हामी सांस्कृतिक प्राणी भयौँ भन्ने प्रमाण चाहिँ त्यति बेलाबाट सुरु भयो।
छँदैछ। त्यो ठ्याक्कै सांस्कृतिक भयो भनेर चाहिँ ठ्याक्कै भन्ने आधार चाहिँ के, अन्त केले चाहिँ गरे, मानवशास्त्रले के भन्छन्, के हुँदा चाहिँ हामी सांस्कृतिक प्राणी भयौँ?
अब यस्तो होला जस्तै अब मलाई के लाग्छ भने यसलाई तपाईँले, म अलिकति भन्छु, त्यसलाई व्याख्या तपाईँले गर्नुहोला कि उदाहरणको लागि हामीले मानवशास्त्रमा संस्कृति भने के भनेर व्याख्या त हजारौँ व्याख्या हुनसक्छ भन्ने हो, तर त्यसमध्ये सबैभन्दा एकदम नै सायद धेरै प्रचलित व्याख्या इबी टाइलरको होइन, मान्छेले कुनै समुदायको सदस्य भएर सिकेको होइन ज्ञान, प्रविधि, विश्वास परम्परा लगायतका कुराहरू होइन, उसले चाहिँ त्यो समुदायको सदस्यबाट सिकेको कुरा नै त्यो संस्कृति हो। त्यसले गर्दा त्यो संस्कृति भनेर चाहिँ तपाईँको लर्न बिहेभियर हो र सेयर्ड हुन्छ त्यो होइन, भनेको त्यो उसले सिकेकोबाट बन्छ र त्यो सेयर्ड हुन्छ भन्ने कुरा हो। भन्दाखेरि अब त्यो ढुङ्गाको औजारहरू होइन, पाषाण औजारहरू खास गरी कतिपय उमा चाहिँ मेरो प्रोफेसर चाहिँ त्यो स्टोन टुल्स भन्नु न होइन, त्यो उहाँ मन पराउनु हुन्थ्यो, स्टोन होइन लिथिक टुल्स भन्नुहुन्थ्यो क्या। अनि म पनि ढुङ्गे हतियार होइन पाषाण भनेर, त्यो चाहिँ अलिक संस्कृत जस्तो भयो। तर एनिवे यो ढुङ्गे हतियारहरू लिथिक टुल्सहरूको चाहिँ तपाईँले हेर्नुभयो भने त्यो के देखिन्छ भने सुरुमा पाएको पुरानो त्यो टुल्सहरू होइन क्रमशः विस्तार हुँदै फैलिँदै अनि त्यो नयाँ पुस्ताहरूले सिक्दै सिक्दै होइन हजारौँ वर्षको क्रममा त्यो चाहिँ एकदम नै राम्रो हुँदै होइन सोफिस्टिकेटेड हुँदै आएको देखिन्छ होइन। त्यो कुरा कसरी सम्भव हुन्छ भन्दाखेरि त्यो चाहिँ मान्छेले सिकेर मात्रै सम्भव हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो सिक्ने भन्ने कुरा अब त्यसमा तपाईँको अघि सोफिस्टिकेसन त्यसलाई चाहिँ डाइभर्सिफिकेसन गर्ने कुरा चाहिँ मानिसको त्यो इमेजिनेसनसँग सोच्ने शक्तिसँग भयो अनि त्यो आवश्यकतासँग भयो होइन। भनौँ जब मान्छेहरूले चाहिँ तपाईँको खानेकुरालाई डाइभर्सिफाई गर्नु पऱ्यो, उनीहरूलाई अक्वाटिक रिसोर्सेस खानु पऱ्यो चाहियो, त्यसपछि उनीहरूले त्यो बल्छी अथवा नेट सिङ्करहरू बनायो नि भने त्यो त्यसले आवश्यकताले पनि त्यो तपाईँको कल्पनाशीलतालाई बढाएर त्यसरी गर्छ। तर मूल रूपमा चाहिँ हामीले हेर्ने भनेको चाहिँ त्यो टुल्सहरू कसरी बन्यो होइन। अनि खास गरी आर्कियोलोजिकल त्यो साइटहरूमा हेर्नु भने चाहिँ त्यो एउटा हामी क्वेरी भन्छौँ होइन, त्यसको चाहिँ सोर्स अनि त्यो तपाईँको इन्डस्ट्री जहाँ टुल्सहरू बनाइन्थ्यो र अनि त्यसपछि एक्टिभिटिज एरिया जहाँ टुल्सको प्रयोग गर्थ्यो होइन। त्यसरी त्यो तिनवटा साइटहरू एकदम स्पष्ट देखिन्छन्। अनि त्यहाँ चाहिँ अब भनौँ न उदाहरणको लागि त्यो प्याटर्न टुलहरू देख्यो भने मतलब त्यो आर्बिटरी छैन नि होइन, त्यो प्याटर्न छ धेरै ठाउँमा तपाईँले पाउनुहुन्छ र त्यो प्याटर्न छ भने त्यो सिकेको कुरा हो होइन। त्यो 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 आइडिया त्यो सिप चाहिँ सबैजना मान्छेले हजुर।
जस्तै यही छ भनौँ न होइन,
जस्तै उदाहरणको लागि अब यो चाहिँ अब अब्सिडियनको होइन। अब्सिडियन भनेको चाहिँ खास गरी यो भल्कानिक रक त्यो लाभाहरू तपाईँको त्यो पग्लिएर अनि यदि सब पानीको समुद्रको उमा छ त त्यहाँ पानीमा तपाईँको चाहिँ जान्छ, त्यो तातो लाभा पानीमा गइसकेपछि एकैचोटि हार्ड हुन्छ, यस्तो हुन्छ नि अब्सिडियन। यो चाहिँ मेक्सिकोबाट आएको खास चाहिँ यो है। अनि अब एकदम कडा अनि यस्तो खालको टुल्सहरू जस्तै अब अथवा यो सानो हेर्नुहोस् न तपाईँले होइन, यो चाहिँ अब यो स्पेयर हेड भयो होइन, यो चाहिँ एरो हेड भयो होइन। अब यो दुइटैमा हेर्नु भने तपाईँले के देख्नुहुन्छ भने यसलाई रिटर्च गरिरहेको छ होइन, दुवै साइडमा यसको धार छ होइन, भनेको एकदम मेहनत गरेर बनाइएको छ नि। त्यसले चाहिँ के हुन्छ भने त्यो मान्छेले त्यो अनि यस्तै चिजहरू सबैतिर पाइएपछि अनि यो चाहिँ सिकेर बन्न सक्ने कुरा हो भन्ने कुरा भयो।
कुनै एक्सिडेन्टल्ली भएको मात्रै होइन।
एक्सिडेन्टली होइन, एक्सिडेन्टली भएको होइन, त्यो यो चाहिँ सिकेरै बनाउने कुरा। जब मान्छेहरूले यसरी धेरै मान्छेहरूले उस्तै प्रविधि, उस्तै विश्वास, उस्तै प्रयोजनका लागि यो कुराहरू बनाउन थाल्यो भने त्यो एउटा प्याटर्न देख्यो नि होइन, त्यो चाहिँ कल्चरको ट्रेस होइन, ट्रेटहरू भयो। अब यसलाई उनीहरूले भनौँ न अब यो त टुल्सहरू यसको महत्त्व चाहिँ कहाँनिर हुन्छ भने यो टुल्स त यस्तो भयो भन्ने भयो, तर के भने यसमा चाहिँ हाफ्ट गरेर लामो लट्ठी राखेर अनि यसमा पोइजनहरू सुद्धा राखेर अनि टाढैबाट आक्रमण गर्न सकिने भयो। अब एरो हेड भयो होइन, धनुकाँडमा हाल्न सक्ने भयो। अनि यस्तो टुल्सहरू चाहिँ एकदम पछिल्लो खेपमा, खास गरी नियोलिथिक भन्छौँ हामी, यो टुल्सहरूको एकदम विकास भएर आइसकेपछि सबभन्दा पछिल्लो खेपमा चाहिँ यो विकास भएको टुल्सहरू हो यो होइन। किन एउटा त यसको चाहिँ प्रविधि नै ऊ छ, अर्को चाहिँ अब ठुलो ठुलो जनावर मार्न सक्ने भयो। अनि यो टुल्सहरूसँग जोडिएको कुरा चाहिँ के टुल्स आफैमा भन्दा पनि तपाईँको टुल्सहरूले चाहिँ त्यति बेलाको सामाजिक सङ्गठन कस्तो थियो होइन, महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो होइन। जस्तै भनौँ न अब एक खालको यस्तो टुल्सहरू होइन, अब एकदम पुरानो प्यालोलिथिक खालको टुल्सहरू हुन्छ, वान साइड हुन्छ, हान्दाखेरि जे चोइटो जे बन्यो होइन, चोइटोको आधारमा त्यसलाई प्रयोग गर्छ मान्छेहरूले, अब फुटाउनको लागि अथवा छालाहरू काट्नको लागि प्रयोग गर्छ। अनि त्यसले ठुलो जनावर मार्न सक्दैन, सानो खरायो जरा यस्तै मात्रै मार्न सक्ने हो। अनि सानो मार्नलाई ठुलो समूह पनि चाहिएन होइन। अनि त्यसपछि त्यो मारिसकेपछि धेरै मान्छेले खान नसक्ने भएपछि के भयो त भन्दा सानो सानो समूहमा मान्छे झुन्ड झुन्ड बस्ने भए र चाँडो चाँडो एउटा क्याम्पबाट अर्को ठाउँमा जाने भए होइन, नोम्याडहरू। अब त्यो सानो सानो ब्यान्डहरू भयो। अब पछि बिस्तार क्रमशः उनीहरूले यो टुल्सहरूको विकास गर्दै गइसकेपछि अनि ठुलो जनावर मार्न सक्ने भए, अनि धेरै मान्छे एक ठाउँमा बस्न सक्ने भए, धेरै मान्छे एक ठाउँमा बस्न सक्ने भएपछि अब त्यहाँ चाहिँ तपाईँको श्रम विभाजन गर्नु पऱ्यो होइन। अघि हामीले टुल्सकै कुरा गऱ्यौँ नि, एक ठाउँमा खानी छ होइन, अनि अर्को ठाउँमा बनाउने छ, इन्डस्ट्री छ, र त्यो प्रयोग चाहिँ अर्को ठाउँमा हुन्छ भनेपछि तिनै पनि एउटा देखा पऱ्यो नि होइन, तपाईँको त्यो श्रम विभाजन। त्यसरी त्यो श्रम विभाजन चाहिँ अर्को महत्त्वपूर्ण यो हाम्रो जुन सामाजिक विकासको क्रममा सबभन्दा महत्त्वपूर्ण भागमा चाहिँ त्यो श्रम विभाजनको भाग पनि हो होइन। त्यो श्रम विभाजनले के पनि गर्यो भने तपाईँको त्यो समाजमा स्तरीकरण पनि निर्माण गर्थ्यो क्या होइन। किनभने अब त्यहाँ एकजनाले त अराउनु पऱ्यो होइन।
अनि एउटाको कामभन्दा अर्को कामलाई महत्त्वपूर्ण मानिने भयो होइन, त्यसले एउटाले भन्दा अर्कोले सम्मान पाउने भयो। त्यसले गर्दा अर्को चाहिँ यो हामी अहिले समाजमा यति असमानता छ, विविधता छ होइन, त्यसको रुट पनि, त्यसको जरा पनि वास्तवमा यो अहिले यो पुँजीवादको विकास भएर अहिले एक्कासी भएको पनि होइन क्या होइन, त्यसको जरा पनि लामो पछाडिसम्म हामी हेर्न सक्छौँ, ट्रेस गर्न सक्छौँ। त्यसरी हेर्न सकिन्छ जस्तो लाग्छ। अथवा भनौँ न, अथवा थप थप तपाईँले केही कुराहरू।
होइन, मलाई इन्ट्रेस्टिङ लाग्ने यो तपाईँको किताब पढिसकेपछि मलाई त्यो बारम्बार मैले सोचिराख्ने एउटा मलाई आइराख्ने प्रश्न चाहिँ अब भनौँ न, हामीले अहिले पनि मूल प्रभावमा हामीले इतिहासलाई कसरी बुझ्छौँ भन्दाखेरि उदाहरण दिउँ न, जस्तै गौतम बुद्ध होइन, भन्छ बुद्ध चाहिँ नेपालमा जन्मेको भन्ने कुरा एकदमै त्यो चाहिँ तपाईँको बुद्धलाई भारतमा जन्मेको भन्ने बित्तिकै तपाईँको आधा नेपालीको तपाईँको भन्दा आधाभन्दा बढीलाई तपाईँ एकदमै ज्वरै आउँछ होइन, भनेपछि अब ज्वरै आउँछ।
हो हो हो
अब त्यो मैले ज्वरो आउनु हुँदैन भन्ने अर्थ भनेको होइन, भनेपछि तपाईँको बुद्धलाई हामीले बुद्ध चाहिँ हाम्रै देशको भन्ने कुरा भयो।
हो
त्यहाँ एउटा होइन, त्यो एउटा मैले भने चाहिँ त्यसरी हेर्ने हाम्रो इतिहासलाई बुझ्ने हाम्रो एउटा तरिका, तर त्यो बुद्ध चाहिँ हाम्रो नेपालमा जन्मेको भन्ने भयो।
हो
तर यो प्राग इतिहास, यो प्रिहिस्ट्रीको कुरा गर्दाखेरि चाहिँ त्यो कुनै एउटा देशको, कुनै एउटा जातको, कुनै एउटा लिङ्गको इतिहास भन्दा मानव इतिहासको क्या त्यो, त्यहाँ त कुनै त्यो ढुङ्गे हतियार त कुनै देशको थिएन नि त, यो त त्यहाँ देश थिएन, प्रदेश त महादेश थिएन होइन, त्यो त पछि आयो।
एक्ज्याक्टली एक्ज्याक्टली हो हो थिएन थिएन थिएन।
तर हामीलाई के लाग्छ भने हाम्रो नेपाल भन्ने अथवा यो चाहिँ तपाईँको पनि कहिलेदेखि थियो होइन, तपाईँको सनातनदेखि थियो होइन, सनातनदेखि चलिआएको भन्ने संविधानले बनाए जस्तै त्यो अर्थमा चाहिँ यो प्रिहिस्ट्री पढ्दाखेरि चाहिँ हाम्रो इतिहासको बुझाइलाई अलिकति त्यसले भनौँ न, त्यसलाई बुझ्दाखेरि चाहिँ हाम्रो आफ्नो इतिहासको बुझाइ चाहिँ कति सङ्कुचित रहेछ, अथवा हामीले कसरी अलिकति छोटो हाम्रो भनौँ एउटा टाइम स्प्यानको हिसाबले चाहिँ हामीले छोटो छोटो तरिकाले हेर्दै रहेछौँ होइन।
सनातन सनातन
त्यसको अर्थ देश राष्ट्रियता भन्ने कुराको मतलब छैन, अब त्यसको अर्थ छैन भन्नु खोजेको होइन कि अहिले, तर त्यो त पछि आएको रहेछ नि त होइन।
त्यो त अहिलेको यथार्थ हो होइन।
हामीलाई के लाग्छ भने हाम्रो धर्मशास्त्र भनेको चाहिँ तपाईँको चाहिँ नि अब त्यो होइन, अब त्यो फ्रम the time immemorial भन्छौँ नि हामी होइन, त्यो कहिलेदेखि बन्यो भनेर सनातनदेखि चलिआएको भन्ने हिसाबले। तर अहिले प्रिहिस्ट्रीको यो कुराहरू पढ्दाखेरि, कुराहरू गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मलाई के लाग्यो भने इतिहास बुझ्नको लागि चाहिँ नायक चाहिँदैन रहेछ होइन। जस्तै तपाईँको नायक चाहिँदैन रहेछ भनेको अर्थ चाहिँ के भन्दाखेरि अब नेपाल भने आधुनिक देशको कुरा गर्ने बित्तिकै पृथ्वीनारायण शाहको कुरा नगरी भएन होइन। तपाईँ त्योभन्दा हामी अलिक पछाडि गयो भने अब होइन मल्लकालीनमा गयो भने कुनै न कुनै राजाको कुनै कुनै हामीलाई त्यो घटना पनि चाहियो अनि तपाईँको एक्टर पनि चाहियो होइन। अनि हामी त्यसरी अगाडि बढ्दै गयो भने पनि अब भन इन्लाइटमेन्ट पिरियड भन्यो त्यो को थियो विद्वान भन्दा चार पाँचवटा विद्वानको नाम चाहियो, प्लेटो चाहियो, अरिस्टोटल चाहियो भनेपछि हामीलाई त्यो चाहिँदो रहेछ। तर यो प्रिहिस्ट्रीको हामी जाँदाखेरि चाहिँ त्यहाँ त्यो नायक महत्त्वपूर्ण भएन होइन। तपाईँले अघि भन्नुभयो ढुङ्गे हतियार कसले बनायो भन्दा पनि कुन समयमा बनायो, यसको प्रभाव के रह्यो त, त्यो कसरी मिलेर भन्दाखेरि त्यो कुरा चाहिँ अलिकति यसले इतिहासलाई हेर्ने कुरालाई अलिकति एक खालको अहिलेको हाम्रो भनौँ न इतिहासलाई हेर्नेमा केही यसले अलिक नयाँ त दियो नि जस्तो लाग्छ। तपाईँलाई के भन्नुहुन्छ यसमा?
होइन, त्यो एकदमै हो। हाम्रोमा चाहिँ त्यो इतिहास पढ्ने स्वाद भन्नु जुन त्यो आनन्द छ नि, त्यसलाई केले बिगार्दियो भने स्कुलदेखि पढ्दाको इतिहास भनेको चाहिँ त्यही राजा महाराजको इतिहास होइन, कसले कोसँग बिहा गर्यो, कसले कोसँग लडाइँ गर्यो, कसले कसलाई मार्यो होइन, कसले कसलाई कुन कुन राज्य बाँड्यो भने जस्तो मात्रै कुरा हुन्छ। त्यो एक खालको त्यो रुख हो क्या। अनि त्यो इतिहास भनेर चाहिँ कण्ठ गर्ने चिज भन्ने भयो। तपाईँले त्यसबाट केही पनि सिक्न सक्नुहुन्न होइन। हाम्रो स्कुलको शिक्षामा पढाउने इतिहासबाट अहिले तपाईँले के कुरा एउटा सिक्नुहुन्छ जो चाहिँ तपाईँको अहिलेको जीवनमा काम लाग्छ भन्नुहोस् न, अथवा अहिलेको तपाईँलाई दृष्टिकोण बनाउनु काम लाग्छ, त्यस्तो छैन। त्यसले गर्दा हाम्रो चाहिँ इतिहास पढ्ने रुचि नै उ भयो। त्यो चाहिँ के हो भने अब हाम्रोमा इतिहास लेखन परम्परा एकदमै ढिलो भयो र त्यसमा पनि फेरि के भने हाम्रो आफ्नै लेख्ने कुरा भन्दा पनि अनुवादबाट सुरु भयो होइन। चिनियाहरूले लेखेको अनुवाद, फ्रेन्चले लेखेको अनुवाद, बेलायतीले लेखेको अनुवाद भन्ने भयो। त्यसले गर्दा त्यहाँ पनि फेरि अब त्यो तपाईँको भ्रमित इतिहासहरू निर्माण भयो। सबै हिसाबले नै चाइनिजले लेखेको इतिहासलाई अनुवादबाट जे पढ्यो त्यहाँ नै भ्रमै छ होइन। अंशु वर्माको छोरी श्री भृकुटीसम्म भनेर पढ्यौँ। अब तपाईँको बेलायतीहरूले लेखेको इतिहास त्यस्तै छ होइन, कि अब वीर बलभद्रलाई चाहिँ विभूति मान्नुपर्ने स्थितिमा हामी छौँ होइन। मैले उहाँहरूमा सम्मान नगरे भने होइन, तर त्यो इमेज बनाइने त बेलायतीहरूले हो नि त होइन। हामीले यति बहादुर मान्छेलाई हरायौँ भनेर चाहिँ उसले भन्यो। अब तर नेपाली दृष्टिकोणबाट के हुन्थ्यो होला भन्न खोजेको नि होइन। नेपाली दृष्टिकोणबाट त अब लडाइँमा गएको एउटा चाहिँ सेनापति थियो, लड्न प्रयास गर्यो, सकेन। सामान्यतः लडाइँ भनेको चाहिँ जितेर आउने हो, सकेन भने युद्धको मैदानमा मर्ने भन्ने हो होइन। अब विभिन्न कारणले फर्केर आउनु पर्यो। फर्केर आइसकेपछि अन्ततोगत तपाईँ रणजित सिंह होइन पन्जाबको एउटा सेनामा गएर भर्ना आउनु पर्यो, उहाँ अफगानिस्तानको चाहिँ बोर्डरमा गएर मृत्यु भयो होइन। नेपाली दृष्टिकोणबाट हेर्दाखेरि अब तपाईँले यति बेलाको तपाईँको नेपाली दृष्टिकोणबाट हेर्नुहोस् त त्यो मान्छे भनेको को हुनसक्छ अब होइन। तर बेलायतीले लेखेको इतिहास अनुवाद गर्दाखेरि हामी ऊ चाहिँ महान थियो भन्ने हिसाबले भन्नु पर्यो र हाम्रो विभूति हामीले मान्नु पर्यो होइन। त्यसमा मेरो अब अहिले बहसको लागि हो, यसमा अब व्यक्तिगत हिसाबले अब कोही मान्छे बलभद्र कुँवरहरूले चाहिँ यसमा उ गर्न आपत्ति मान्नु परेन। तर मैले भन्नु खोजेको चाहिँ मैले यसरी यो भयो त्यो एउटा भनेको हामीलाई चाहिँ इतिहास पढ्दाखेरि एकदम त्यो व्यक्ति केन्द्रित र नायक केन्द्रित इतिहासहरू भयो होइन, तर आम मान्छेको इतिहासहरू भएन नि त। त्यसले गर्दा मान्छेलाई त्यो इतिहासप्रति नै बेरुचि बढ्यो। तर जब हामी त्योभन्दा अगाडि जहाँ राजा थिएन होला, जहाँ तपाईँको देश भन्ने थिएन होइन, जहाँ यो लडाइँ यो खालको लडाइँ झगडा थिएन, त्यो इतिहासमा गइसके जसको निरन्तर हामी हौँ, तर हामी त्यहाँ इतिहासमा गइसकेपछि अघि भने जस्तो तपाईँले सिङ्गो मानव जातिको इतिहास पढ्नुहुन्छ तपाईँ होइन। र त्यो पढ्दाखेरि तपाईँले अब के पढ्नुहुन्छ, त्यति बेलाको रहनसहन, त्यति बेलाको खानपान, त्यति बेलाको प्रविधि, त्यति बेलाको विश्वास परम्परा होइन, यो चिज चाहिँ तपाईँको जोडको कुरा हुन्छ नि अब होइन। अनि त्यो संस्कृति, अनि त्यो कसरी परिवर्तन भयो होइन, अनि नयाँ आविष्कार के भयो, त्यसले वास्तवमा मान्छे र प्रकृतिको सम्बन्धमा के फरक पार्यो भन्ने जस्ता कुराहरू गर्नुहुन्छ, जसले तपाईँलाई अहिले एउटा भनौँ न तपाईँको चेतनायुक्त शिक्षित व्यक्ति हुनलाई त्यसले सहयोग गर्छ होइन। मेरो चाहिँ त्यहाँनिर खालि अहिलेको हाम्रो इतिहास लेखन परम्परा र नेपाली इतिहासको समस्या र अनि यो खालको इतिहासहरूको चाहिँ महत्त्वको कुरा गर्दा मैले त्यहाँनिर अलिकति जोडा मात्रै हो।
त्यहाँ अब तपाईँले अघि भनिरहँदाखेरि अब यसको पनि प्रिहिस्ट्रीको पनि आफ्नै खालको लिमिटेसन र प्रब्लमहरू त छ होइन, त्यसमा हामी पछि पनि कुरा गरौँला।
छ छ
अर्को एउटा मलाई लागेको तपाईँको किताबमा लेख्नु भएको छ तपाईँले त्यो कुरा, हामी लामो समयसम्म हामीले पढ्यौँ पनि, एन्थ्रोपोलोजीमा पनि धेरै कुरा छलफल गऱ्यौँ। यो फेरि यो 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 हतियार, ढुङ्गे हतियार भन्ने बित्तिकै चाहिँ फेरि एउटा परिकल्पनिका कस्तो आउँछ भन्दाखेरि यो बोकिरहेको पुरुषहरू आउने हो कि होइन, ढुङ्गे हतियार चाहिँ बोकिरहेको पुरुषहरू होइन। अनि त्यहाँ त्यो प्रिहिस्ट्रीमा भएका चित्रहरू पनि त्यो केही चाहिँ पपुलर मुभिजहरूले पनि फेरि त्यो समय पनि महिलाहरू चाहिँ तपाईँको बच्चा मात्रै बोकिरहेको अनि ढुङ्गा भनौँ हात्ती मार्ने अथवा तपाईँले सिकार खेल्नु जाने चाहिँ एकदम भाला लिएर गएको चाहिँ पुरुषहरू नै छ। तपाईँको किताबको कभरमा चाहिँ अलिकति फरक मैले देखेँ होइन, यहाँ चाहिँ तपाईँको महिला पुरुष दुइटै छ होइन किताब कभरमा। त्यो तपाईँले पक्कै पनि सोचेर नै गर्नुभएको होला। त्यो गर्दाखेरि अब यसलाई भनौँ न, मैले भनेको चाहिँ अब अघि हामीले एउटा कुरा गरेँ मानव जातिको मात्रै इतिहासको कुरा गऱ्यौँ, त्यसो गर्दा त फेरि त्यहाँ लैङ्गिक कुरा त फेरि लैङ्गिक कुरा पनि आउला होइन। त्यो भएको हुनाले अब यो प्रिहिस्ट्रीको भनौँ अघि हाम्रो एन्थ्रोपोलोजीमा प्रिहिस्ट्रीको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ त्यो म्यान the hunter भन्ने मिथ छ नि होइन, किनभने हन्टिङ गर्ने चाहिँ जहिले पुरुषहरू थियो, हन्टिङ गरेको हुनाले समाज अगाडि बढ्यो होइन, अनि सिकारी चाहिँ पुरुषहरू थियो, अनि पुरुष सिकारी भन्ने खालको त्यो आफै पनि एउटा प्रतिशतात्मक इतिहास लेखनै थियो। त्यसको बारेमा तपाईँले लेख्नु भएको छ, अलिकति यसलाई छलफलमा ल्याउँ कि जस्तो लाग्यो मलाई।
होइन, अब यो तपाईँले भनेको ठिक हो। अब होल हिस्ट्री नै त्यो खालको एउटा प्याट्रियार्कल होइन, त्यो पितृसत्तात्मकबाट लेखियो र मानवशास्त्र पनि खास गरी पितृसत्तात्मक भनेको त्यो पुरुषहरूले लेखेको कारणले गर्दा त्यो दृष्टिकोण त एकदमै आयो।
His history धेरै समयसम्म त एन्थ्रोपोलोजी स्टडी अफ म्यान नै भन्यौँ नि हामीले।
हो, तर यसको एउटा राम्रो कुरा चाहिँ के हो भने तपाईँले इतिहास लेख्नु नै भयो भने पनि अब हामीसँग भएको आर्कियोलोजिकल डेटाहरूले त्यो प्रमाण गर्छै गर्दैन होइन। ल तैँले भनेको कुरा ठिकै होला, त्यसो भए प्रमाण दिए नि त भन्छौँ नि त हामी होइन। त्यसो भए प्रमाण भन्दा त्यो प्रमाण चाहिँ त्यहाँ सुरक्षित छ हेर्नुहोस् है। अब त्यसले त्यो प्रमाणले चाहिँ ढाँट्दैन अब तपाईँलाई होइन।
यस,
इतिहास लेख्नेले त ढाँट्न सक्छ, तर त्यो प्रमाणले ढाँट्दैन नि। जस्तै उदाहरणको लागि अघि तपाईँले जस्तो त्यो म्यान the hunter 70sमा होइन, त्यो एन्थ्रोपोलोजिकल कङ्ग्रेस नै भयो, त्यसको शीर्षक नै म्यान the hunters भनेर राखियो। अनि त्यसपछि यो फेमिनिस्ट र जेन्डरमा काम गर्ने एन्थ्रोपोलोजिस्टले 72मा वुमेन the ग्यादरर भनेर अर्को कन्फरेन्स गरे होइन। र त्यो मेरो विचारमा एन्थ्रोपोलोजीको ट्रेडिसन्समा अथवा डिसिप्लिनमा एउटा भयङ्कर महत्त्वपूर्ण स्टेप थियो त्यो है।
एकदम एकदमै।
जस्तै भनौँ रिचर्ड लीहरूले नै त्यो कुङ बुसम्यानको चाहिँ स्टडी गर्दाखेरि उनीहरू त हन्टर ग्यादर्स नै हो नि होइन। अनि हेर्दाखेरि चाहिँ के देखियो भने त्यो majority of the food stuffs use to come from gathering होइन। त्यो खानेकुराहरूको धेरै जस्तो अंश चाहिँ त्यो सिकारी युग भने पनि घुमन्ते र सिकारी भन्दा भन्दै पनि खानेकुराहरूको सबभन्दा ठुलो हिस्सा चाहिँ तपाईँको यो वनस्पतिबाट, खोजमूलबाट आउँदो रहेछ होइन। र अब आर्कियोलोजिकल डेटाहरूले देखाएकोमा चाहिँ महिलाहरू हन्टिङमा सहभागी नै थिएनन् भन्ने होइन, थिए, तर मूलत पुरुषहरूको नै हुन्थ्यो होइन।
होइन होइन,
किनभने त्यो अब जङ्गलमा जानु पऱ्यो, दौडिनु उफ्रिनु पऱ्यो होइन। महिलाहरूको चाहिँ बायोलोजिकल्ली पनि उनीहरू कतिपय बेलामा पछाडि पर्नु पर्थ्यो। भन्दाखेरि श्रम विभाजनको हिसाबले चाहिँ मूल रूपमा चाहिँ लोग्ने मान्छेहरूले यो हन्टिङ गरे र महिलाहरूले चाहिँ तपाईँको ग्यादरिङ गरे।
त्यहाँ पनि फरक होला दाइ अलिकति।
मैले होइन मैले भन
त्यहाँ पनि त्यो नयाँ नयाँ एभिडेन्सहरूले त महिलाहरू पनि तपाईँ इक्वली हन्टिङ गर्छ भन्ने पनि थियो, देखाएको छ त्यहाँ।
छ छ छ छ छ तर अनि मैले मूल प्रवृत्ति भने तर त्यति हुँदाहुँदै पनि होइन, त्यति नै हुँदाहुँदै पनि अब महिलाहरूले त्यसरी चाहिँ एकदम सँगै सहभागी भएर त्यही तहमा त्यति नै मात्रामा हन्टिङ गर्थ्यो भन्ने खालको कुरा नगरे पनि त्यही प्रमाणले नि के भन्यो भने खास गरी त त्यो होल मानवतालाई होइन, त्यो सभ्यतालाई, त्यो विकास, उनीहरूको चाहिँ त्यो एउटा सर्भाइभललाई भनौँ न, चिजलाई सबभन्दा ठुलो सहयोग गरे त तपाईँको हन्टिङ युग भने पनि सिकारी युग भने पनि गर्न त महिलाहरूले गरेको रहेछ नि त होइन।
मूल होइन, त्यो त हो होइन।
महिलाहरूको भूमिका चाहिँ प्रमुख रहेछ नि त होइन।
त चाहिने न्युट्रिसनदेखि लिएर सबै कुरालाई दिने भनौँ, उनीहरूले चाहिँ तपाईँको कन्दमूल ल्याउँथ्यो होला, बेरिजहरू चाहिँ तपाईँ कलेक्सन गर्थ्यो होला होइन।
हो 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 अरू फुड प्रोसेसिङमा महिलाहरूको भूमिका हुन्थ्यो।
त्यसले चाहिँ हाम्रो त्यो
तर अब इतिहास लेख्नेले के गरिदियो भने महिलाले लेखेको भए त पक्कै सिकारी युग त भन्दैन थियो होइन। सिकारी युग भनेपछि त्यो पुरुषहरू केन्द्रित भयो होइन। तर अनि त्यहाँ त्यसले गर्दा महिलाहरूको भूमिकालाई चाहिँ त्यसले कमजोर अथवा चाहिँ अन्देखा जस्तो गर्यो नि त। एउटा पाटो यो हो, यो लेखाइको भने इतिहास लेखनको क्रममा गएपछि आउने समस्या त्यो होला। अर्को चाहिँ यो अघि तपाईँले भन्नुभयो नि कि वास्तवमा हामीसँग प्रिहिस्ट्रीको बारेमा मानव विगतको 79% चाहिँ प्रिहिस्ट्री नै हो होइन, प्राग इतिहास हो। इतिहास जम्मा 1% मात्रै छ। त्यो 79%को मध्ये पनि हामीलाई जम्मा 1% जति पनि थाहा छ क्या होइन।
थाहा छ।
भनेको यति धेरै काम गर्न बाँकी छ र यति नयाँ नयाँ खालको चाहिँ होइन कुराहरू आइराखेको छ।
मेन कुरा चाहिँ
त्यो भएको कारणले गर्दाखेरि अब नयाँ नयाँ तथ्यहरू आइराखेपछि अनि यो इतिहासहरू पुनर्लेखन हुँदै जान्छ। इतिहास जस्तो एकजनाले लेखिदिएपछि त्यसलाई करेक्सन गर्न नमिल्ने भन्ने चाहिँ हुँदैन होइन। त्यो चाहिँ यसको अर्को महत्त्वपूर्ण पाटो जस्तो लाग्छ मलाई। अब नेपाल जस्तो देशहरूमा अब हामी कहाँ त्यो आर्कियोलोजी भनेर एकदम महँगो चिज हो कि खास चाहिँ होइन। तपाईँले यहाँ केही छ भनेर खन्न थाल्नुहुन्छ, वर्षौँ लगाएर खन्नुहुन्छ, उत्खनन गर्नुहुन्छ, अनि त्यो at the end of the day चाहिँ त्यहाँ केही पनि नहुन सक्छ क्या। अनि त्यो लाखौँ करोड रुपियाँ गइसकेको हुन्छ। यस्ता खालका कुराहरू पनि हुन्छन्। अनि अर्को त्यो महत्त्वको कुरा, त्यसलाई कति महत्त्व दिने भन्ने कुरा पनि हो होइन। अब नेपालमा यति बेला हामीलाई भनौँ न अब दुई चार ठाउँ बाहेक लुम्बिनी, मुस्ताङ भने जस्तो होइन, मुस्ताङको माथिल्लो मुस्ताङको गुफाहरूको कुराहरू बाहेक खासै हाम्रोमा भएको छैन नि होइन। हिस्टोरिकल आर्कियोलोजी अलिअलि भएको छ, तर प्रि हिस्टोरिकल आर्कियोलोजीको काम भएको छैन होइन। काठमाडौँ उपत्यकामा अलिअलि एकदम छरिएर रहेको चिजहरू छ। त्यो चाहिँ दुईवटा कारण हो। एउटा चाहिँ हाम्रो त्यसको महत्त्व के हामीलाई अब होइन, हामीलाई त हामी त चिनबाट मञ्जुश्री आएर यो तपाईँको चाहिँ पानी चोबार काटेर पानी बगाइदियो भने त्यसैमा मक्ख परेर बसिरह्यौँ, अथवा कृष्णले सुदर्शन चक्रले त्यो चोबारको डाँडो काटेर पानी बग्यो, यो बस्न योग्य भयो भने हामी यहाँ आनन्दले बस्न पायौँ, त्यत्तिकै रमाएका छौँ होइन। तर त्यसको त्यो महत्त्वलाई क्या होइन, यो खालको इतिहासको महत्त्वलाई बुझ्ने कुराहरू मा पनि कमी हो। अनि अर्को चाहिँ अघि भने जस्तो हाम्रो जुन कति सय वर्ष अगाडिसम्म हामी जान सक्छौँ थाहा छैन, तर अब यो एक हिसाबले भन्दा 100-150 वर्ष त हाम्रो यो शिक्षाको चाहिँ होइन, यो स्कुली शिक्षाको चाहिँ पद्धति सुरु भएको। त्यो 100-150 वर्षमा स्कुली शिक्षाले कहिल्यै पनि हामीलाई त्यो एक खालको एक ढङ्गबाट सोच्ने र नसोच्ने खालको मान्छे मात्रै निर्माण गरिराख्यो नि त
अब भविष्यमा नेपालमा अहिलेको जहाँ जहाँ भइरहेको बाहेक उत्खनन गर्नु पर्यो भने ल तपाईँलाई नै जिम्मा दियो कसैले, ल तपाईँ चाहिँ अब अलिअलि तालिम लिनुभएको छ, तपाईँको नर्वेको अघि नर्वेको तालिम पनि लिनुभएको छ, ल तपाईँ चाहिँ अब अथवा तपाईँ लिड गर्नुहोस् भन्नुभयो भने अब नयाँ ठाउँ कहाँ कहाँ हुन सक्ला दाइ?
होइन। त्यो त अब सम्बन्धित हाम्रो पुरातत्व विभाग छ होइन, त्रिभुवन विश्वविद्यालयमा नि।
होइन, उहाँहरू पनि छँदैछ, तपाईँको निजी तपाईँलाई मैले विज्ञ माने।
तर यस्तो हो, हस्, दुईवटा कुरा हुन्छ। एउटा चाहिँ के हो भने सामान्यतया यो हन्टिङ ग्यादरिङमा प्रिहिस्टोरिक मान्छेहरूको मोबिलिटी चाहिँ मुभमेन्ट चाहिँ कस्तो ठाउँमा हुन्थ्यो होला होइन, उनीहरू कस्तो ठाउँमा बस्थ्यो होला भन्ने एउटा हुन्छ होइन।
अह अह एउटा
अनि त्यसको आधारमा चाहिँ एक्सप्लोरेसन गरिन्छ, अनि त्यहाँ केही ट्रेसहरू फेला परेपछि अनि त्यो ठाउँमा एक्सकाभेसनमा जाने हो है। त्यसरी त्यो क्रमबद्ध त्यसरी हुने हो।
अब नेपालमा जस्तै उदाहरणको लागि त्यो गुड्रुन कर्भिनस मेरो विचारमा नेपालमा सबभन्दा एकदमै महत्त्वपूर्ण योगदान दिने जर्मन पुरातत्वविद हुनुहुन्थ्यो। उहाँलाई अनफर्चुनेटली यो 2006मा पुणेमा हत्या गरियो।
ए ओके, स्याड, ओके स्याड।
र त्यो चाहिँ उहाँले चाहिँ यो दाङको तुई भ्यालीमा गर्नुभएको। उहाँले 20 वर्ष जति नेपालमा एक्सकाभेसन गर्नुभयो। अनि त्यसपछि रातो खोला होइन,
रातो खोला भनेको कहाँ?
यो उदयपुर, अनि महोत्तरी हो के अरे त्यो पूर्व, अनि अरू त्यो तपाईँको चुरे, नेपालको सन्दर्भमा चाहिँ के देखिन्छ, चुरे फुटिलहरू चाहिँ प्रोभाबल साइट्सहरू होइन, किनभने तपाईँको त्यो घाम पानीबाट जोगिनु पऱ्यो।
उदयपुर। ओके।
अब दक्षिणतिर चाहिँ के त घना जङ्गल होइन, अहिले चार कोसे झाडी भन्छौँ हामी भनेपछि अब त्यो कति कोसे झाडी थियो होला, अनि हजारौँ कोसे झाडी थियो होला, त्यो भएर त्यो मान्छेको गतिविधि एकदमै कम यो साउथमा होइन, अनि एकदम हाई हिमालयमा पनि छैन। किनभने हाम्रोमा नेपालमा यसो हेर्नु भने तपाईँले जुन सिल्क रुट भन्छौँ नि हामी होइन, तपाईँको यो अहिले वेस्टर्न एसियादेखि चाइनासम्मको जुन आयो नि सिल्क रुट, हामीले सिल्क रुट भन्ने एउटा सिल्क रोड भन्ने एउटा हेर्थ्यौँ नि त होइन, सिल्कको कसरी त्यो ट्रेड हुन्थ्यो भने त्यो ट्रेडबाट धेरै कुराहरू एक्सचेन्ज भएको छ, कृषि लगायत थुप्रै कुराहरू एक्सचेन्ज भएको छ। र नेपालको हेऱ्यो भने पूर्व उत्तरबाट होइन त्यसरी यतातिर प्रवेश गरेको हुनसक्छ भन्ने एउटा छ। होइन भने त्यसपछिको पनि माइग्रेसनको ट्रेन्ड हेर्नुभयो भने पनि तपाईँको चाहिँ पश्चिमबाट पूर्व नै छ। त्यो अर्थमा चाहिँ एकदम नै हाम्रोमा चाहिँ पुरातात्विक हिसाबले हेऱ्यो भने चाहिँ यो चुरे फुटिलहरू र ठुल्ठुलो भ्यालीहरू भनौँ न होइन, उपत्यकाहरू, उदयपुरको भ्याली, दाङको भ्याली होइन, चितवन लगायतको, अनि यो महाभारत उहरूमा फुटिलहरू चाहिँ त्यो हाम्रो लागि फर्टाइल ठाउँहरू हो। त्यो ठाउँहरूमा चाहिँ हेर्न सकिन्छ, खोज्न सकिन्छ जस्तो लाग्छ।
अब त्यही अब अर्को त्यसको अर्को पाटो चाहिँ के भइरहेछ भने जसरी तपाईँको चुरे अहिले दोहन भइरहेछ होइन, चुरेमा तपाईँको डिफोरेस्टेसन भइरहेछ। अब यो सबै कुराले गर्दाखेरि चाहिँ हामीले यो मैले के भने कहिलेकाहीँ हामी के कुरा गर्छौँ भने तपाईँको यो प्राकृतिक दोहन अब भन न तपाईँको जङ्गल मासियो यो भयो भन्ने कुरा गर्छौँ, त्यो सँगसँगै त्यसमा भएको ऐतिहासिक प्रमाणहरू मासिने सक्ने सम्भावनालाई त हामीले कहिले पनि त्यो सोच्दैनौँ नि त।
हो, एकदम एकदम सोध्दैछ, तर त्यो यति ठुलो वेल्थ भनौँ न, यति हाम्रो चाहिँ सांस्कृतिक पुँजी त्यसरी चाहिँ नोक्सान भइरहेछ होइन, त्यो एकदमै होइन। चुरे फुटेलको मात्रै कुरा छोडिदिनुहोस् न, यो जुन मोरङको त्यो बुधबारे भन्ने त्योमा चाहिँ के अरे ऊ छ नि त्यो महाभारतकालीन होइन विराट राजाको दरबार भनेर भन्ने नि होइन, त्यो ठाउँ अब अहिले अलिअलि संरक्षण जस्तो छ, अहिले पनि त्यहाँका थुप्रै चिज एउटा व्यक्तिकोमा छ। र त्यो एक हिसाबले भन्दा हाम्रोमा भनौँ न 4-5 हजार घटीमा पनि 5-6 हजार वर्षको इतिहासलाई ट्रेस गर्नको लागि एकदमै महत्त्वपूर्ण साइट हो यो पूर्व मेची के अरे मोरङ झापा एरियाहरू होइन। यति धेरै आर्कियोलोजिकल साइट्सहरू छ र यति धेरै मिथहरू छ कि महाभारतकालीनमा चाहिँ कसरी होइन यहाँ अब पाण्डवहरू बस के अरे उमा वनवास आए होइन, कसरी अब कहाँ हात्ती पाले, कहाँ गाई पाले, कहाँ दरबार थियो विराट राजाको भन्ने लगायतका कतिपय त्यस्ता कुराहरू छन् र त्यो संरक्षण हुन सकेका छैन होइन, त्यो हामीलाई अनुभूत नै हुन सकेका छैन क्या, त्यो चाहिँ त्यसको महत्त्व छ भनेर होइन। अब त्यसरी किचनावतको कुरा भयो, त्यसरी पश्चिममा गएर दानव तालमा अलिकति एक्सकाभेसन भएको छ, त्यहाँबाट केही कुराहरू सर्फेस फाइन्ड्सहरू आएको छ होइन, त्यो बर्दियामा त्यो चिजहरू पनि अब थाहा छ, स्थानीय मान्छेहरूलाई पनि त्यसको महत्त्व बुझाउन सकेका छैन, त्यसलाई संरक्षण गर्न सकेका छैन।
के चाहिँ
र हाम्रोमा के भने तपाईँको एकचोटि गयो एउटा प्रोजेक्ट बेस्ड काम भयो क्या, जसरी प्रोजेक्ट विकासमा चाहिँ प्रोजेक्ट बेस्ड हुन्छ नि, एकचोटि गएर धारा बनाइदियो हिँड्यो होइन, त्यो भोलि धारा जेसै गयोस् भनेको छ। आर्कियोलोजी पनि त्यस्तो भएको छ। सँगसँगै अर्को एकदमै महत्त्वपूर्ण साइटहरू भने चाहिँ हाम्रो यो काठमाडौँ भ्याली हो होइन। काठमाडौँ भ्यालीमा चाहिँ तपाईँको अब यो चाँगुनारायण मुनितिर होइन, डुमाखाल, यो मुलपानी, अनि बुढानीकण्ठ, अनि दक्षिणकाली चोभार एरियाहरू, हाँडी गाउँ त भइहाल्यो होइन।
हाँडी गाउँमा पनि भइरहेछ
त्यसले गर्दाखेरि यो काठमाडौँ उपत्यका आफैमा धेरै कुरा जस्तै यो म्युजियम एकदम नै लिभिङ म्युजियम भनेको त्यो म्युजियम हुनसक्छ, आर्कियोलोजिकल हिसाबले पनि एकदम नै प्रोडक्टिभ र यो एकदम फर्टाइल ठाउँ हो गऱ्यो भने।
एउटा म्युजियम भनौँ न, त्यो खालको आर्कियोलोजिकल म्युजियमको हिसाबले, अनि हाई माउन्टेन एरियाहरू पनि भयो होइन, जस्तै अहिले मुस्ताङ
हाई माउन्टेन एरियाहरू पनि भयो होइन, जस्तै मुस्ताङ नै तपाईँको एउटा एकदम नै गजब केस हो होइन। त्यो भएर मेरो विचारमा नेपालको सन्दर्भमा एउटा चाहिँ म्यापिङ नै पनि गर्नुपर्छ जस्तो लाग्छ। अब आर्कियोलोजी डिपार्टमेन्टले गरेको छ मलाई थाहा छैन, किनभने हाम्रो अब हामी फेरि यो मानवशास्त्र विभागमा सीमित भयौँ र हामी एक हिसाबले त्यसको चाहिँ थ्योरिटिकल एस्पेक्टहरूलाई मात्रै पढाएर बस्यौँ, थाहा छैन। तर एउटा त म्यापिङ चाहिँ हुनुपर्ने हो जस्तो प्रिहिस्टोरिक आर्कियोलोजिकल सेन्समा हामी कहाँनिर चाहिँ छ होला भनेर। नत्र त कस्तो हुन्छ भने हामी कहाँ तपाईँको त्यो खालि यो प्रसङ्गवश भन्नु मन लागिहाल्यो, तिनाउमा एउटा चाहिँ मोलर टिथ फेला पऱ्यो होइन, त्यो बङ्गारा एउटा फेला पऱ्यो, तर त्यो सर्फेस फाइन्ड्स थियो, त्यो कुनै आर्कियोलोजिकल कन्टेक्सबाट आएको थिएन, आयो त्यहाँ फेला पऱ्यो होइन।
त्यो मोलोतित भनेको चाहिँ बङ्गरा ए आयो आफै आएको अँ
अनि त्यसलाई यस्तोसँग चाहिँ तपाईँको रोमान्टिसाइज गरियो कि अनि त्यसको डेटिङ चाहिँ लगभग 1 करोड 10 लाख वर्षतिर भन्ने छ होइन।
बुझेँ मैले, हजुर।
अनि त्यो त त्यति पुरानो थियो। अनि हामीलाई के, हाम्रोमा एउटा अघि भने जस्तो सनातन एउटा हाम्रो राष्ट्रवाद छ नि होइन, हाम्रोमा त नेपालमा त त्यति बेलादेखि नै मान्छे बस्न थालिसकेको थियो भन्छु क्या। अब त्यो नेपाल भन्ने थियो कि थिएन मान्छे होइन, भनेको त्यो हाम्रोमा अघि भने जस्तो जसरी यो फोसिसलाई पाएर चाहिँ हामीले चाहिँ सिम्पल त्यो शालिग्राम भनेर नमस्ते गरेर छोड्नुहुन्छ, त्यसै गरी अब त्यो चिजहरूलाई फर्दर गर्ने भन्दा त्यसरी गयौँ।
मान्छे नै हो कि होइन भन्ने
अनि त्यो राष्ट्रवाद यसरी आयो कि त्यो तिनाउमा पाइयो होइन। अनि त्यसलाई चाहिँ अब त्यो शिवापिथेकस भनेर अनि नाम त्यो लगभग रामापिथेकसको ऊ भयो, अनि इन्डियामा शिवापिथेकस भन्ने शिवालिकमा भएर अनि हामीले त्यसलाई पनि त्यही नाम दियौँ। र त्यहाँ लोकल नाम चाहिँ के अरे तिनाउ पिथेकस भन्यौँ होइन। अनि कसै कसैले बुटौलो पिथेकस भन्यो। अब समस्या के छ नि, त्यो तिनाउ नदीले चाहिँ वास्तवमा त्यो जहाँनिर पाइयो त्यो चाहिँ बुटोल र पाल्पाको सिमाना छ, दुईवटा जिल्लाको बिचको झगडा क्या, त्यो बुटोलको कि पाल्पाको भनेर हेर्नुहोस् न होइन।
ए ए ओके ओके
अनि पाल्पाको जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिले त्यहाँ एउटा रामापिथेकसको भनेर त्यो एउटा मूर्ति पनि बनाएको छ।
ए ए ए ओके
अब यता बुटोलमा आइसकेपछि बुटोलले के गर्यो, उसले आफ्नो बुटोलको नगरपालिकाको भवन अगाडि जानुभयो भने तपाईँले एउटा त्यो मान्छेको मूर्ति त्यहाँ देख्नुहुन्छ क्या।
ए ए
भनेको मतलब यो हाम्रोमा चाहिँ हामी त्यो सम्भावनाहरूलाई यसरी बन्द गरिदिन्छौँ र अनि त्यसलाई अरू खालको राजनीतिले यसरी त्यो ऱ्याप गर्न थाल्छौँ नि होइन, मूर्ति बनाएर सक्यो र अनि हाम्रो राष्ट्रवाद हामी हाम्रो पहिचान त्यहाँ खोज्छौँ, त्यो खालको खतराहरू पनि छ।
मूर्ति बनाइदियो अहिले बनाउने होइन।
तर नेपाल आफैमा फर्टाइल त्यो ठाउँ चाहिँ हो जस्तो लाग्छ आर्कियोलोजिकल्ली पनि हेर्ने हो भने, किन हामी कहाँ चाहिँ गोल्डन कर्मिसले गरेको कामहरूले पनि हामीलाई के देखाउँछ भने करिब 1 लाख वर्षदेखि चाहिँ यो भेगमा मान्छेहरूको मोबिलिटी थियो, स्थायी रूपमा बसोबास गरेको चाहिँ प्रमाणहरू अनि आउने जाने हिसाबले होस्, तर अब त्यो प्रमाणहरू चाहिँ देखिन्छ भने त्यो त एकदमै महत्त्वपूर्ण कुरा हो नि होइन।
ओहो
भनेको अहिलेकै हिसाबले हेर्ने हो भने नेपालको अहिलेको वर्तमान सरहदभित्र पनि 1 लाख वर्षभन्दा अगाडिदेखि नै मान्छेहरू यहाँ बसोबास गर्थे भन्ने देखियो नि त होइन। त्यो एकदम महत्त्वपूर्ण कुरा छ। तर अब अघि भने जस्तो एउटा चाहिँ रिसोर्स कुरा, एउटा चाहिँ इन्ट्रेस्ट कुरा, अर्को चाहिँ त्यो हाम्रो शिक्षा नै यसरी बनाउनु पऱ्यो कि यो ज्ञान निर्माण गर्ने कुरा, यसलाई संरक्षण गर्ने कुरा, यसको महत्त्व बुझाउने कुरा चाहिँ स्कुल तहबाट होइन, प्राथमिक स्कुल तहबाट ल्याउनुपर्छ। त्यसपछि मात्रै जति बचेका छन् बच्छन्, होइन भने अघि भने चुरेको जुन बाढी पहिरोसँग जसरी अहिले हाम्रो थुप्रै त्यस्ता समृद्धिहरू बगे, खालि त्यहाँ खोला ढुङ्गा अथवा चाहिँ वन मात्रै माटो मात्रै बगेको छैन, हाम्रो यो खालको इतिहास पनि बगिरहेछ होइन। त्यो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले त्यो चाहिँ। हजुर,
होइन, तपाईँले किताबमा कतै लेख्नु भएको छ नि, धर्मको उत्पत्ति त भित्तामा भयो होइन, तपाईँको चाहिँ नि तपाईँको भित्ताको ढुङ्गाहरूमा भयो भनेपछि तपाईँको त्यो हाम्रो प्रमाण त्यो त्यसको इतिहास त त्यहाँ छ नि त।
हो
त्यसले गर्दाखेरि त्यो भित्ता चाहिँ तपाईँको पहिरोले लगिदियो भने त खालि त तपाईँको माटो कसैको जमिन मात्रै गएन कि लामो मानव इतिहासको धेरै कथाहरू पनि त अब विलिन हुने भयो नि भन्ने कुरामा
हो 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 एकदमै।
गजब गजब तपाईँले मैले अहिले तपाईँले भनेको कुराहरूमा चाहिँ गजब लाग्यो। सायद अब यो क्षेत्रमा केही भन्न अब केही होला भन्ने गर्ला, कसैले गर्ला होला भन्ने आश त राख्नु पऱ्यो नि
अब यस्तो हो, एउटा चाहिँ यो चाहिँ अघि भने जस्तो आफैमा एकदम नै महँगो विधा र प्राविधिक दक्षता पनि त्यत्तिकै चाहिने भएको कारणले गर्दाखेरि चाहिँ अब विभिन्न देशका विश्वविद्यालयहरूसँग मिलेर होइन, अहिलेसम्म भएको काम पनि त्यसरी भएको हो, धेरै जस्तो प्रि हिस्टोरिक आर्कियोलोजीको केसमा चाहिँ त्यही नै हो होइन। अनि नत्र नेपालले गरेको चाहिँ खालि सर्फेस पोइन्ट्सहरूको, जस्तो जनकलाल शर्मा होइन, तपाईँ रामनिवास पाण्डेहरू, उहाँहरूले गर्नुभएको कामहरूमा पनि धेरै जस्तो त्यो सर्फेस पोइन्ट्सहरू क्या सतहमा पाइएको होइन, त्यो छ। त्यो नेपालको धेरै ठाउँबाट पाइएको छ, अलिक मध्य पहाडी जस्तो दोलखा भन्ने जस्तो ठाउँबाट पनि आएको छ, अनि तराई अघि भने जस्तो होइन ऊबाट नै आएको छ, तर त्यो चाहिँ सतहमा पाइएको छ। त्यो एक्सकेभेसनै गर्ने कुरा चाहिँ प्राविधिक दक्षता र अनि त्यो एकदम नै तपाईँको चाहिँ खर्चिलो पनि चिज भएको कारणले गर्दाखेरि नेपालको सरकारले पहल लिन चाहिँ सक्नु पर्थ्यो, सक्थ्यो, सक्छ भन्ने लाग्छ। तर अब जसरी धेरै कुराहरू यहाँ वास्तवमा भइरहेको छैनन्, यो क्षेत्रमा पनि काम भइरहेको छैन।
होइन। खर्चिलो त पक्कै पनि छ होला होइन, तर त्यो हुँदा हुँदै पनि फेरि त्यो खर्चलाई कसरी बुझ्ने भन्ने अर्को आफ्नो ठाउँमा होला होइन।
त्यो छ छ छ
त्यो पनि त्यसले गर्दाखेरि किनभने एक्सक्युज के होला भन्दाखेरि जस्तै अहिले भन्नुहोस् न, प्रदेश सरकारको स्थानीय सरकारको जिम्मामा पनि छ नि त। अनि यो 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 एक्सकाभेसन चाहिँ मतलब यो संरक्षण चाहिँ एकदमै खर्चिलो छ, हाम्रो बजेटै छैन, अरू हाम्रो ढुङ्गा हाम्रो चाहिँ तपाईँको बाटो बनाउनु छ, यो बनाउनु छ भनेर त्यसरी फेरि सजिलो होला भनेर क्या एक्सक्युज होला भनेर त्यसले यो खर्चलाई कसरी बुझ्ने भन्ने कुरा, यो भनेको तपाईँको एकैचोटि लाउने भन्दा पनि यो यसको छ होला नि त केही होइन।
ए होइन,
त्यसो यसलाई मैले लामो कुरा गर्नुभन्दा पनि यो खर्चिलो भन्ने कुरालाई फेरि यो चाहिँ फेरि कस्तो होला।
मैले
भन्दा यो खर्चिलो छ, त्यस कारण हामी सक्दैनौँ होइन, यसको लागि वर्ल्ड ब्याङ्क आउनु पऱ्यो, कसैले दिनु पऱ्यो, अथवा स्थानीय सरकारले पनि अब हाम्रो बजेट छैन होइन, ढुङ्गाले हामी तारले यति बेचिदिने हो, खर्चिलो छ भन्न थाल्यो भने चाहिँ अरू कुरामा खर्चिलो नहुने तर यसमा खर्चिलो हुने चाहिँ फेरि होला भन्ने मैले त्यसलाई अलिक करेक्सन भनेर यसलाई स्पष्टीकरण मात्रै।
हामी सक्दैनौँ। वर्ल्ड ब्याङ्कलाई यस्तो रुचि हुँदैन। होइन, एकदम ठिक हो, एकदम ठिक हो। तपाईँले ब्याङ्कहरूलाई त्यस्तोमा रुचि हुँदैन, तर मुख्य कुरा चाहिँ के भने अघि नै पनि मैले भने त्यही कुरा दोहोऱ्याउन, जस्तै स्थानीय सरकारहरूले हाम्रो स्थानीय इतिहासहरू, हाम्रो परम्पराहरू, हाम्रो विगतहरू खोजी गर्ने कुराहरू त गर्न सक्छ नि, जसको लागि धेरै पैसा चाहिँदैन होइन। त्यो अर्थमा मात्रै त्यसरी बुझाउनु।
तपाईँले अघि स्तरीकरणको कुरा पनि गर्नुभएको थियो। अर्को एउटा पहिले त्यो हामी पढ्दाखेरि पनि तपाईँको मार्सेन सालिनले चाहिँ त्यो मैले पहिले एमएमै पढ्दाखेरि चाहिँ जब मार्सेन सालिनको पढ्दाखेरि हामीलाई अचम्म के लाग्यो, त्यति बेला मलाई लागेको अचम्म चाहिँ होइन, स्टोन एज इकोनोमी पढ्दाखेरि चाहिँ भनौँ न अचम्म मलाई त्यति बेला पढ्दाखेरि चाहिँ के लागेको थियो भने अब त्यति बेला मेरो सोचाइ भन्दा फरक के आयो भन्दाखेरि यो जुन घुमन्ते फिरन्ते समुदाय छ उनीहरू चाहिँ संसारको सबैभन्दा आनन्दमय समाज भनेर त्यो लेखिया त्यही हो नि होइन, the original affluent society भने मतलब उनीहरू 3 दिन काम गर्छ अनि 7 दिन 4 दिन बाँकी तपाईँको रमाइलो गर्ने अथवा तपाईँको उनीहरू पूजा गर्ने, नाचगान गर्ने होइन, उनीहरूलाई प्रशस्त पुग्छ होइन, त्यहाँ तपाईँको समानतामूलक धेरै अर्थमा समानतामूलक समाज छ भन्ने हामीले पढ्यौँ होइन।
स्टोन इकोनोमिक्सको। ओहो,
त्यो हुँदाखेरि चाहिँ अनि मैले त्यो कहाँ जोड्नु खोजेको भन्दाखेरि चाहिँ अहिले अब त्यसलाई हामीले यतातिर ल्याउँदाखेरि चाहिँ अनि अब त्यसपछि के भन्दाखेरि त्योभन्दा उन्नत होइन, उन्नत समाज भनेको चाहिँ सभ्यता भनेको चाहिँ कृषिमा आयो होइन।
ओहो हो,
कृषिमा आएपछि चाहिँ तपाईँको अनि फेरि कृषिको कथामा एउटा के छ भने कृषि आउने बित्तिकै सबभन्दा मान्छे चाहिँ तपाईँको भोगमारी कृषि युगमा भयो, अनि मान्छे धेरै पनि कृषि युगमै ऐतिहासिक रूपले तपाईँको चाहिँ मर्ने पनि त्यति बेला भयो होइन। भनेपछि तपाईँको हाम्रो जुन सोच छ नि अहिले हामी नेपालको सन्दर्भमा चाहिँ यसलाई सन्दर्भमा खालि के मात्रै अर्को अर्थमा नलगिकन भन्दाखेरि चाहिँ हाम्रो आम मान्छेले राउटेहरूलाई हेर्ने दृष्टिकोणलाई भन्नुहोस् न होइन, तपाईँले कसैलाई के खालको उदाहरण दिनु पर्ने राउटेहरूलाई हेर्ने दृष्टिकोण भनेको राउटेहरू चाहिँ अहिलेको अवस्थामा आउनुको पछाडि चाहिँ उहाँहरूको आफ्नो कारण भन्दा पनि हाम्रो बाहिरको मान्छेहरूको कारण भयो।
हो,
तर राउटे समाज आफैमा पनि तपाईँको केही नगरे पनि सस्टेनेबल हिसाबले त उनीहरू त अहिलेसम्म आएको हो नि त।
भनौँ न, हो हो हो।
यही कुराले उनीलाई चाहिँ अब यो कुरालाई पनि अहिलेको हाम्रो दुईवटा कुरा, एउटा चाहिँ इतिहासै भनौँ विभिन्न चरणमा जाँदाखेरि एउटा त्यस्तो खालको चरण सधैँ एउटै खालको हुँदैन। एउटा भनौँ तपाईँको घुमन्ते फिरन्तेबाट कृषि युगमा जाँदाखेरि चाहिँ अब त्यहाँ तपाईँको मान्छेहरू बढी सभ्य भए, बढी उन्नत भए, मान्छेलाई बढी आनन्द भयो, बढी प्रगतिशील भयो भन्ने त्यो मार्क्सको पनि त्यतातिर नै आयो होइन। अझ नेपालमा धेरै मार्क्सवादी साथीहरूको सोचाइ के भने हरेक खण्ड चाहिँ अर्कोभन्दा प्रगतिशील हुन्छन् भन्ने हिसाबले होइन। तर त्यो कुरालाई कहाँनिर भनौँ यो डाइलेक्ट कहाँनिर आउन सक्छ? तपाईँले अलिक केही कुरा त किताबमा गरे जस्तो लाग्छ।
दुईवटा तपाईँले भनेको थियो मार्शल सालिनको त्यो ओरिजिनल अफ्लुएन्ट सोसाइटी, त्यो आफैमा भयङ्कर ठुलो प्रतीक हो, त्यति नै आफैमा स्टेटमेन्ट हो होइन। एक खालको मौलिक समृद्ध समाज, र अर्को चाहिँ सँगसँगै होइन, त्यही भन्नु पर्ला सायद, अनुवाद त्यसरी गरौँ न।
मौलिक समृद्ध समाज।
अनि अर्को चाहिँ तपाईँको यो जुन नोबल स्याभेज होइन, भनेको चाहिँ एकदम नै विवेकी, त्यो ढुङ्गे युगमा मान्छेहरूलाई अब यदि के भन्छ त्यसलाई अलिकति असभ्यता नभनौँ, तर अब त्यो अलि प्राचीन थिए भन्ने हिसाबले आदिम थिए भन्ने भने त्यो चाहिँ एक खालका चाहिँ विवेकी आदिम थिए होइन। यो कुरा चाहिँ किन जोड्यो भने म तपाईँले भनेको कुरामा पछि आएर अगाडि जोडिहाल्न मन लाग्छ चाहिँ, जति बेला उनीहरू हन्टिङ ग्यादरिङ गर्थे नि होइन, उनीहरूको चाहिँ एन्टायर सब्सटेन्स चाहिँ उनीहरूको चाहिँ अब त्यो त्यही जङ्गलमा पाएका जन्तु र वनस्पतिहरू हुन्थ्यो, तर उनीहरूले कहिले पनि त्यो वनस्पतिलाई नोक्सान गर्ने कहिले पनि गरेनन् है। उनीहरूले सधैँ त्यो पाकेको फलफुलहरू मात्रै टिपे, हाँगा भाँचेन, रुख भाँचेनन् होइन। त्यसको सेकेन्डरी प्रडक्टहरू, त्यो जराहरू, पातहरू यस्तो खाए। अनि इभन जनावर पनि तपाईँले मारे हेर्नुभयो भने के चाहिँ त्यो भाले जनावरहरू चाहिँ मारेको छ क्या होइन, बच्चा र पोथी जनावर मारेको छैन त्यो जुन होइन।
ओके, इन्ट्रेस्टिङ।
भन्दा त्यो प्रकृतिलाई बुझ्ने र संरक्षण गर्ने होइन। हामी हेर्दाखेरि चाहिँ त्यो एकदम आदिम भन्छौँ होइन, अघि भने जस्तो राउटे भने जस्तो एकदम प्राचीन अथवा एकदम नै त्यो के भन्छ त्यो सभ्यतामा नआइसक्या भन्ने हिसाबले चाहिँ कुराकानी गर्छौँ नि होइन। पछिसम्म भनिन्थ्यो वास्तवमा, यो 50 वर्ष भयो यो अलिक भाषा परिवर्तन हुन थाल्यो त्यस अथवा त्यस्तै भनौँ न, नेपालमा त अझै बाँकी छ।
50 वर्ष अलिक भएको छैन होला, नेपालमा त अझै बाँकी नै होला।
अनि त्यो भाष्य ग्लोबल्ली हेर्दाखेरि त्यो हेर्दाखेरि तर के भने उनीहरूले त्यो वातावरणलाई यस्तोसँग जोगाएर ल्याए होइन, र वास्तवमा वातावरण जोगाउनेहरू चाहिँ उनीहरू थियो र प्रकृतिलाई विनाश नगरिकन आफ्नो सभ्यतालाई अगाडि बढाए।
अहिलेको मान्छेले चाहिँ ठ्याक्कै उल्टो गरिरहेको छ नि, निजी नाफाको लागि प्रकृतिलाई विनाश गरिरहेको छ नि। त्यो अर्को एकदम महत्त्वपूर्ण हाम्रो पुर्खाहरूबाट सिक्ने यदि पाठ हो भने र उनीहरूलाई विवेकी थियो भनेर उनीहरूलाई मान्ने हो भने एउटा पाटो त्यो।
त्यहाँ मैले तपाईँले भन्दा मैले टुस्सो के मात्रै जोड्दै भने अहिलेको आदिवासीहरूको एउटा आन्दोलनको एउटा मुख्य भनौँ न एउटा क्लेम, उहाँहरूको एउटा माग, त्यो यथार्थ पनि हो। के भन्दाखेरि हामीले कसरी प्रकृतिलाई जोगाइरहेका छौँ भन्ने जुन छ नि, त्यो पनि त्यहीँसँग जोड्न सकिन्छ कि भन्ने कुरा मात्रै। हजुर।
अनि अर्को चाहिँ त्यो जुन अब तपाईँको समृद्ध समाज होइन, अब किन अध्ययनहरूले के देखायो भने खोजी मुलो गर्ने मान्छेहरूले प्रति घन्टा काम गरेर जति त्यो न्युट्रिसन भ्यालु होइन, पोषण तत्त्व भएको खानेकुरा जम्मा गर्न सक्थे, कृषिमा आइसकेपछि त्योभन्दा धेरै गुणा बढी काम गर्नु पर्यो अब त्यति नै खाद्य उत्पादन गर्नलाई होइन। त्यो कारणले गर्दाखेरि यो जुन अघि भने जस्तो त्यो एकभन्दा अर्को प्रगतिशील र ऊ भन्ने कुरा चाहिँ के भने त्यो अब महिलाहरूका कतिपय फेमिनिस्ट आर्कियोलोजिस्टहरू अथवा एन्थ्रोपोलोजिस्टहरूले हिस्टोरियनहरूले भनेको कुरा त के भने कृषि चाहिँ महिलाहरूको हकमा चाहिँ सबभन्दा ठुलो दुर्घटना थियो क्या होइन।
अच्छा, इन्ट्रेस्टिङ।
किनभने कृषिको उत्पादनपछि महिलाहरूले त्यति बेलासम्म उपभोग गरेको, लाखौँ वर्षसम्म उपभोग गरेको स्वतन्त्रताहरू चाहिँ क्रमशः नासिँदै गयो, खत्तम हुँदै गयो र त्यो अधीनस्थ हुँदै गयो होइन, पुरुषहरूको अधीनस्थ हुन गयो। तपाईँले लामो समय हेर्नुभयो भने त्यो पितृसत्ता होइन, त्योभन्दा अगाडि मातृसत्ता थियो कि थिएन अर्को प्रश्न होइन। अब त्यो हाम्रोमा चाहिँ अघि भनेको एङ्गसै भन्नुभएको छ भनेर त्यो होइन, उसको चाहिँ एउटा स्टडीको आधारमा चाहिँ के अरे कस्तो मैले बिर्सेँ, के अरे मार्क्सले के अरे एङ्गसले जसको उ गर्नुभयो त्यो एरोकोसहरूको स्टडी गर्ने एन्थ्रोपोलोजिस्ट गरे, यस्तो बिर्सिन्छ, मर्गन होइन, लुई हेनरी मर्गनको एउटा अध्ययनको आधारमा एउटा जेनरलाइज गरिदिनु भयो र अनि मातृसत्ता पहिला थियो भन्ने कुरा गरिराख्यौँ हामीले होइन।
एरुकस मोर्गन।
तर आर्कियोलोजीको धेरै डेटाहरूमा त्यसरी त्यो मातृसत्ताको थियो भन्ने खालको त्यस्तो ट्रेसहरू पाइँदैन होइन। त्यो कारणले गर्दाखेरि अब पितृसत्ता त्यहाँदेखि कन्सोलिडेट हुँदै आयो एउटा पाटो हो, तर त्यो भनेर मतलब हिजो मातृसत्ता अनिवार्य रूपमा थियो भने त होइन नि त। त्यसले गर्दा हिजो समानता थियो होइन, उनीहरूले जुन समान खालको जिन्दगी भोग स्वतन्त्रता जुन गरेर आइरहेको थिए महिलाहरूले, त्यो चाहिँ कृषिको सुरुवातपछि वास्तवमा अन्त्य हो भने त्यसलाई त कतिपय मान्छेले यसलाई चाहिँ भयङ्कर महिलाहरूको दृष्टिबाट भयङ्कर ठुलो दुर्घटना हो भन्छन् क्या होइन। त्यसले गर्दाखेरि यसलाई कसरी हेर्ने भन्ने एउटा कुरा हो होइन। जस्तै अहिलेको एउटा हामी यति बेला भन्यो भने चरम पुँजीवादको युग छ नि होइन। अब एक हिसाबले भन्दाखेरि त्यही अघिको त्यो मार्क्सियन दृष्टिबाट हेऱ्यो भने त अहिलेसम्म त एकदम नै मार्क्सै हिसाबले हेर्दा पनि पुँजीवादको उच्चतम विकास भइसक्यो नि, त्यसपछि होइन समाजवादी क्रान्ति हुन्छ भन्छन् नि होइन। त्यो हिसाबले उहाँहरूको त्यो अप्टिमिजम एउटा कुरा हो, तर के भने अहिलेकै पुँजीवादलाई हेऱ्यो भने पनि यसबाट रमाउने अथवा यसबाट लाभ लिनेहरूको त एउटा पाटो छँदैछ, तर त्यो हिजोभन्दा यो एक उत्तम धेरै मान्छेको लागि उत्तम सिस्टम त होइन होला नि त होइन। त्यस्तै गरी प्रत्येक चरणलाई त्यसरी हेर्नुपर्छ होला। अनि हामीलाई चाहिँ यो इतिहासहरूलाई हेर्ने खालको यो वैकल्पिक चेत एउटा, अनि कसको दृष्टिबाट इतिहास हेर्ने भन्ने हो नि त होइन। हाम्रोमा चाहिँ त्यो कसको दृष्टिबाट इतिहास हेर्ने भन्ने कुरा चाहिँ एकदमै कम अध्ययन भएको विषयहरूमध्ये हो जस्तो लाग्छ मलाई।
यहाँ तपाईँले भनिराख्दाखेरि फेरि स्पष्टीकरण एउटा के पनि होला भन्दाखेरि फेरि हामीले कृषिको माने कृषिको विकास, कृषि को आफैमा महत्त्वपूर्ण, त्यसले ल्याएको परिवर्तन, त्यसले ल्याएको समाजमा ल्याएको त्यसलाई चाहिँ नकार्न सकिएन होइन। त्यसको अर्थ फेरि कृषिभन्दा तपाईँको ढुङ्गे युग चाहिँ अथवा त्यो एकदमै राम्रो थियो भनेर त्यो भन्छ नि यो रोमान्टिसिङ the past पनि होइन यो होइन।
ए होइन होइन,
त्यो
त्यो होइन, त्यो होइन, त्यो खालको विगतलाई रोमानीकरण गर्नुपर्ने छैन। त्यो कृषि एउटा आवश्यकता एउटा खण्डमा त्यो आयो होइन, आइसकेपछि त्यसका विविध खालका प्रभावहरू भए होइन। त्यसले त्यो मानव सभ्यता भन्नुहोस् अथवा मानव संस्कृतिलाई धेरै हिसाबले फैलिन, विकास गर्नलाई र अनि अहिलेको समाजको स्वरूप संरचनाको एउटा तपाईँको एकदमै प्रारूप त्यहाँ तयार भइसकेको थियो होइन। त्यो हिसाबले त्यसका पोजिटिभ कुराहरू धेरै छन्, तर अघि भने जस्तो अब कसको दृष्टिबाट हेर्ने, कसरी हेर्ने र त्यसलाई फरक फरक ढङ्गबाट व्याख्या गर्ने भन्ने खालको कुराको मात्रै कुरा हो यो। त्यो अब कृषि त्यहाँ हुनु हुँदैन थियो भन्ने कुरा नै, त्योभन्दा पहिला नै ठिक थियो भन्ने कुरा पनि होइन होइन। अनि त्यसको अब सकारात्मक नकारात्मक जे प्रभाव परे पनि त्यो यथार्थ थियो होइन। तर त्यो यथार्थहरूलाई कहाँ उभिएर हेर्ने, कुन तपाईँको चाहिँ दार्शनिक धरातलमा उभिएर हेर्ने, कुन पक्ष होइन, कसको पक्षबाट लिएर हेर्ने भन्ने कुरा त हुन्छ नि त।
अब यो म जुन समुदायसँग काम गर्छु होइन, उहाँहरूसँग सम्बन्धित कुरा पनि अलिकति त्यसबाट पनि सिकेर धिमालोसँग काम गर्दाखेरि उहाँहरूको भनौँ न यो अहिले एउटा पछिल्लो समयमा के भयो भने धेरै जस्तोलाई चाहिँ ओहो यो भन्न यो पहिले पनि थियो, उहाँहरूले के भनेर राख्नु भनेर एउटा सोच के आयो भने जस्तै आदिवासी समाज अरू धेरै छ जसको तपाईँको लेख्य परम्परा छैन होइन, उहाँहरूको ओरल हिस्ट्री छ, तपाईँको अहिले पनि तपाईँको धेरैको तपाईँको आफ्नो टेक्स्ट भने स्क्रिप्ट छैन होइन, त्यो लेख्य परम्परा थिएन छैन।
छैन।
तर जसरी हामी चाहिँ तपाईँको किताबमा पनि हामी कुरा गर्छौँ नि त, तपाईँले भन्नुहुन्छ नि प्रि हिस्ट्री भनेको चाहिँ बिफोर राइटिङ सिस्टम भन्दाखेरि चाहिँ त्यसले दिने एउटा अलिकति त्यसले दिने एउटा भ्रम अथवा मिसकन्सेप्सन के हुँदो रहेछ भने जसको लेख्ने भने जसको चाहिँ तपाईँको लेख्ने परम्परा छ उनीहरू चाहिँ अलिकति अब हिस्ट्रीमा आयो, अनि जसको लेख्ने परम्परा छैन हामी चाहिँ अहिले पनि प्रि हिस्ट्रीकै टाइममा पो बसिरहेको हो कि भन्ने खालको एउटा यसले दिने खालको भ्रम एउटा हुन सक्ला भन्ने मलाई लाग्यो होइन, कता कता सुनियो पनि।
इतिहास बाहेक हो हो
किनभने मैले किन पनि महत्त्वपूर्ण मैले यसलाई किन पनि जोड्न खोजेँ भने अब धेरै जस्तो समुदायको नेपालमा पनि अहिले लेख्ने परम्परा छैन होइन, अब नेपालीमा होला अङ्ग्रेजी, तर त्यो त उनीहरूको आफ्नो ओरिजिनल त होइन नि होइन, स्क्रिप्ट छैन सबैको होइन, लेख्ने परम्परा छैन, इतिहास लेख्ने कुरा छैन।
छैन छैन छैन।
अहिले पनि इतिहास भनेको अनुष्ठानमा छ, गीतमा छ होइन, ओरल हिस्ट्रीमा छ, त्यहाँ नै छ इतिहास। अथवा तपाईँको त्यो इतिहासका घटनाहरू चाहिँ तपाईँको ढुङ्गामा राखिएको होला होइन, त्यसमा ढुङ्गाको कथाले तपाईँको त्यो कुराहरू भन्ला, त्यो खालको इतिहास छ। अब भनेपछि अब अर्को एउटा चुनौती के आयो भने अब उनीहरूको आर्कियोलोजी के हुन्छ त, अब उनीहरूको जसको तपाईँको यो खालको तपाईँको मेटेरियल अब्जेक्ट्स आर्काइभको रूपमा छैन भने उनीहरूको दुईवटा प्रिहिस्ट्री कसरी गर्ने भन्ने चाहिँ होला। यो महत्त्वपूर्ण भनौँ यो अलिकति भन्न अलिक छलफल गर्नुपर्ने विषय जस्तो लाग्यो मलाई। यसो छोटोमा तपाईँको
छलफल र यसलाई एक खालको तपाईँले जस्तो एउटा त क्लारिफिकेसनै चाहियो होइन, यसलाई स्पष्ट पार्नु पऱ्यो कि वास्तवमा त्यो लिखित इतिहास छैन भने मतलब चाहिँ के भने अब
त्यो प्रिहिस्ट्री युगमा हो भन्ने होइन,
लेख्य परम्परा एउटा समय बिन्दुबाट सुरु भयो र त्यो र भनौँ तपाईँको चाहिँ त्यो क्षेत्र त्यो ठाउँको बारेमा लेख्य परम्परा सुरु भइसकेपछिको अवधि भनेर भन्यौँ हामीले होइन। त्यसले गर्दाखेरि अब त त्यो युगमा बसेका मान्छेहरू त होइन, त्यो त ऐतिहासिक युग नै हो नि, त्यो लेख्ने परम्परा भए पनि अक्षर नभए पनि त्यो खालको एउटा कुरा। त्यसले गर्दाखेरि त्यो चाहिँ प्रि हिस्ट्रीमा बाँचिरह भन्ने होइन।
होइन,
अर्को कुरा चाहिँ त्यो लेख्य परम्परा भनेको त एकदमै पछि आएको र पछि एकदम सिकिएको र अहिले पनि संसारमा धेरै मान्छेहरू धेरै समुदायको र खास गरी अब त्यो सानो सानो समुदायमा बसेको चाहिँ यो भनेको अल्पसङ्ख्यक आदिवासीहरूको त होइन, अस्ति भर्खर एउटा चाहिँ तपाईँको अमेजन फरेस्टमा एउटा मान्छेको समूह फेला पऱ्यो भन्थ्यो होइन। भन्नाले अब यति धेरै विविधता र व्यापकता छ, सबै ठाउँमा लेख्ने परम्परा सुरु भएको छैन नि त होइन। तर त्यो भने मतलब उनीहरू चाहिँ त्यो प्रि हिस्ट्रीमै छन् भने पनि होइन होइन। पहिलो कुरा त्यो हो। त्यसले गर्दा त्यो लेख्य परम्परा भनेको मेरो आफ्नै अहिले नै यति बेला हुनुपर्छ भन्ने होइन, एउटा अर्को सर्टन टाइम पिरियडको कुरा गरेको होइन।
त्यो भनेको एउटा सर्टेन टाइम पिरियडको कुरा गरेको हामीले।
अर्को चाहिँ यो जुन तपाईँले अब त्यस्तो समुदायको भने एउटा चाहिँ के भन्छ जुन त्यो ओरल हिस्ट्रीहरू होइन, मिथहरू, तपाईँको यो तपाईँको गीतहरूबाट आउने खालको कुराहरू होइन, तपाईँको विभिन्न खालको चाहिँ अब साना कथा लोककथाहरूमा आउने कुराहरू, यी कुराहरू तपाईँका प्रमाणहरू होइनन्, तर प्रमाणसम्म पुग्नको लागि ती आफैमा इतिहास होइनन्, तर इतिहासमा पुग्नका लागि चाहिँ महत्त्वपूर्ण ढोकाहरू हुन् होइन। त्यो मार्फत चाहिँ जान सकिन्छ होइन। त्यसले तपाईँलाई के कुरा खोज्ने भनेर सङ्केत गर्छ होइन, अनि त्यसपछि थप खोज्दै जाने कुराहरू हो। अब अघि भने जस्तो संसारकै पनि होइन, अब भनौँ न उदाहरणको लागि रिचर्ड लिकीको तिनवटा परिवार अहिले पनि त्यो लेक तुर्कनामा जहाँ पहिलो त्यो हतियार पाइयो त्यो ठाउँमा 3 पुस्ता अहिले पनि एक्सकाभेसन गरेर बसिरहेको छ क्या होइन। हजुरबाउदेखि नातिनी पुस्तासम्म ती एक्सकाभेट गरेर बसिरहेको छ भनेपछि त्यो सानो ठाउँमा त यति विशाल छ भने यो सिङ्गो भनौँ न आजभन्दा तपाईँको 3-4 लाख वर्ष अगाडिसम्म मान्छेहरूले यो संसारलाई एक आफ्नो कोलोनी बनाइसकेको थियो भन्छ क्या होइन, ग्लोबल्ली नै कोलोनाइज गरिसकेको थियो भनिसकेपछि अब तपाईँको भनौँ न उदाहरणको लागि अब नियान्डरथलहरूले 50 लाख वर्ष लगभग अगाडिदेखि नै होइन गरिसके, के भने यो संसारलाई आफ्नो गरिसकेको थियो भन्छ। अब होमो इरेक्टसहरू, होमो हेबिलिस भनेको 20 लाख वर्ष आइसकेपछि त हामीले मान्छेहरूको त्यो प्रमाणहरू नै यति धेरै संसारका विभिन्न कुनाबाट पाएका छौँ नि। भनेपछि अब त्यो सानो सानो ठाउँमा भएको एउटा गुफा होइन, कुनै एउटा लेक अथवा कुनै एउटा त्यस्तो साइटहरूमा आर्कियोलोजिकल साइटमा भएको कामहरू त यति धेरै वर्षदेखि लगातार लागिराख्दाखेरि त हामीले त्यसबाट अझै प्रष्ट चित्र आउनको लागि अझै काम भइरहेछ भने अब धेरै मान्छेहरूको त्यो खालको प्रमाणहरू त हुँदैन तर त्यो भनेर इतिहास छैन भने त होइन नि त, होइन। त्यो क्रमशः आउँदै जाने हो, बिस्तार बिस्तार कतिसम्म पछाडिसम्म जान सकिन्छ भन्ने कुरा हो। र बिस्तार एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने हामी आफै त्यो कुनै दन्ते कथा अथवा कुनै एउटा भनौँ त्यो खालको चाहिँ एउटा पौराणिक कहानीहरू अथवा मिथकमै रमाएर बस्यो भने चाहिँ कहीँ पनि पुगिँदैन, होइन। यो हाम्रो यस्तो भनिसकेको छ, हाम्रो बाजेले यो कथा भनेको छ, होइन, हामीले चाहिँ पूजा गर्दाखेरि यो मन्त्र पढ्छौँ, त्यसले गर्दा यही नै हो भन्यो भने चाहिँ कहीँ पुगिँदैन। तर त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण सूत्र हो, होइन। त्यहाँबाट प्रवेश गरेर अगाडि जान सकिन्छ भनेर लाग्यो भने चाहिँ मेरो विचारमा इतिहास लेखनको कुराहरू हामी गर्न सक्छौँ होला। आर्कियोलोजिकल प्रमाणहरू छरेरका प्रमाणहरूलाई जोडेर ल्यायो भने त्यसले एउटा खालको चित्र दिन्छ होला। त्यसरी नै होला जस्तो लाग्छ मलाई। यो नेपालको मात्रै समस्या होइन, संसारभरिको ग्लोबल समस्या हो, होइन।
अब अलिकति अब नेपालतिर प्रवेश गर्ने र अलिकति वर्तमानसँग यो प्रि हिस्ट्रीको कुराहरू गर्नु मन लाग्यो दाइसँग।
ए प्लिज।
अब यो एउटा चाहिँ अघि तपाईँले भनिराख्दाखेरिको अहिले अघि नै कुरा गऱ्यौँ नि, इतिहास कसको अनि त्यो इतिहासलाई कसले व्याख्या गर्छ, कसले लेख्छ भन्ने सन्दर्भमा पनि अहिले नेपालमा भइरहेको आर्कियोलोजिकल एक्सकेभेसन्सहरूलाई नै हेर्ने हो भने पनि अथवा प्रि हिस्ट्रीको कुरा हेर्ने हो भने त त्यो त सर्टेन पकेटमा छ नि त। जस्तै तपाईँको सबैभन्दा बढी तपाईँको अहिले भइरहेको छ नि अब डेफिनेटली लुम्बिनीमा होला, त्यो लुम्बिनीमा इन्टरनेसनल सबैको अन्तर्राष्ट्रिय त्यसको चासो छ होला, त्यो बाहेक केही होला होइन।
एकदमै लुम्बिनी।
तर त्यो बाहेक त अब मानिलिनुहोस् न तपाईँको अब थारू क्षेत्रमा चाहिँ तपाईँको अथवा तपाईँको धिमाल क्षेत्रमा अथवा पहाडको चाहिँ तपाईँको होइन माउन्टेन एरियाहरूमा अब कहिले चाहिँ भन कसले गर्ने त्यहाँ त तपाईँको त्यो मैले दुईवटा कुरा, एउटा चाहिँ इतिहासको लेख्ने, इतिहासको नेपालको इतिहास कसको अधीनमा छ भनौँ न एक प्रकारले इतिहास सञ्चालनको, इतिहासको गर्ने, इतिहासको विज्ञदेखि लिएर इतिहास अथवा आर्कियोलोजिकल डिपार्टमेन्टदेखि लिएर अरू खालको हुन्छ नि आर्कियोलोजिकल गर्ने अन्तर्राष्ट्रियदेखि लिएर सबैमा होइन, कसको एक्सेसमा छ होला भन्ने होला, त्यसले पनि आउँछ होला। अनि अर्को कुरा तपाईँको विदेशी भनौँ फरेन जसले यहाँ गर्नु चाहन्छ उनीहरूको रुचि केमा होला, उनीहरूको रुचि पनि फेरि उनीहरूको रुचि छ, उनीहरूको पोजिसन छ, के को लागि गर्ने त भन्ने हुन्छ होइन।
हो,
किन इतिहास त न्युट्रल छैन होइन, किन होइन तपाईँले नै किताबमै लेख्नु भएको छ कि तपाईँको भारतले तपाईँको नेपाल लुम्बिनीमा किन एक्सकेभेसन सुरु गर्यो भन्ने कुरा तपाईँले त्यहाँ कहीँ जोड्नु भएको छ होइन।
छैन, हुनै सक्दैन।
भनेपछि एउटा त्यो छ अन्तर्राष्ट्रिय होइन। भनेपछि अब यो मैले यो सन्दर्भमा के लाग्यो, नेपालको जुन अहिलेको यो सांस्कृतिक विविधता, यो खालको चाहिँ ऐतिहासिक विविधता छ नि, यसमा अब हाम्रो प्रि हिस्ट्रीलाई कसरी हामीले हेर्ने अथवा सम्भावना के होला भन्ने, अब यो लामो कुरा हो तर भने यसलाई छोटोमा यो अलिक मैले तपाईँलाई भेग कुरा गरेँ जस्तो लाग्यो।
यसरी कतिचोटि कफी खायो तपाईँले यस्तो प्रश्न कहिले गर्नुभएको थिएन।
यो आज विशेष अब माहौल।
तर यस्तो होला भने तपाईँको त्यो प्रश्न इतिहास र राजनीतिको कुराहरू आउनुभन्दा पहिला मलाई चाहिँ अझै लाग्ने कुरा चाहिँ के हो भने म चाहिँ हाम्रो एजुकेसन सिस्टमको कुराहरू, इतिहास लेख्ने भनेको तपाईँको काठमाडौँमा बसेको प्रज्ञा प्रतिष्ठानमा बसेको प्राज्ञहरू अथवा आर्कियोलोजी डिपार्टमेन्टमा बसेका मान्छेहरू अथवा विश्वविद्यालयले मात्रै होइन। त्यो इतिहास लेख्ने भनेको तपाईँ हाम्रो समुदायको ठाउँको, स्थानीय ठाउँको, स्थानीय समुदायको इतिहास हामीले आफै लेख्नुपर्छ भन्ने कुराको शिक्षा पनि चाहियो। उदाहरणको लागि तपाईँलाई मैले अब यो हेर्नुहोस् है, यो फोसिल्स होइन, यो तपाईँको यदि क्यामेराले यसलाई फोकस गरेर हेर्न सक्यो भने झन् गजब हुन्छ होला कि यो फोसिल्स होइन, यो त फोसिल्स हो नि होइन। अब हामी यसलाई देखे यो फोसिल्स हो अनि यो चाहिँ समुद्रमा पाउने कुरा हो, यति अग्लो हिमालमा कसरी आइपुग्यो भनेर त्यो केटाकेटीहरूलाई, स्कुलको बच्चाहरूलाई त्यो रुचि भयो भने उनीहरूले अनि त्यो आफ्नो प्राचीनता इतिहाससँग विगतसँग बढी रुचि राख्छन् नि होइन। तर तपाईँले यसलाई अब मेरो शालिग्राम भनेर पूजा गरेर थन्काइदिनु सक्यो नि त होइन,
अथवा तपाईँको राम मन्दिरको लागि शालिग्राम यहाँबाट पाउनको लागि
अनि त्यसरी थन्काइदिनु भने सक्यो भनेको सबभन्दा पहिलो कुरा त्यो खालको चेतना चाहियो कि ए यो त वास्तवमा फोसिल्सको रहेछ, यो त समुद्रमा पाउने कुरा हो, यो यत्तिकै हाम्रो पहाडमा हिमालमा कसरी आइपुग्यो भन्ने खालको कुरा चाहिँ भयो भने अनि त्यसको संरक्षण पनि हुन्छ होइन।
इन्ट्रेस्टिङ
अनि त्यो बच्चाले रुचि राख्न थाल्छ र त्यसमध्ये केहीले पछि गएर यसमा चाहिँ एउटा भनौँ न अलिक गहिरो अध्ययन गरेर र त्यो ठाउँको इतिहास लेखिन्छ नि होइन। अब एउटा ढुङ्गा पाउनु तपाईँले यो चाहिँ हाम्रो बाबुआमाले भनेको चट्याङ पर्दाखेरि यस्तो ढुङ्गा आउँछ खस्छ भन्यो होइन, अनि पूजा गर्यो, ताराको गु भन्छन् कसैले, कसैले चट्याङ पर्दा भन्छन्, सक्यो नि होइन।
अनि पूजा गऱ्यो होइन।
तर यो चाहिँ होइन, कुनै बेलामा हजारौँ वर्ष अगाडि होइन, भनौँ उदाहरणको लागि अब 5000 6000 वर्ष अगाडि हाम्रा पुर्खाहरूले यसलाई चाहिँ कुनै आफ्नो जीविकोपार्जनको लागि प्रयोग गरेको ढुङ्गाको कुनै हतियार थियो भनेर चाहिँ त्यो बुझ्न थाल्यो भने उनले त्यसमाथि अनि उसको आफ्नो रुचि बढ्छ नि। त्यसले गर्दाखेरि एउटा चाहिँ यो ज्ञान निर्माणको परम्परालाई कसरी तपाईँले समुदायसम्म लान सक्नुहुन्छ होइन भन्ने एउटा पाटो हो। एउटा मेरो विचारमा त्यसरी चाहिँ त्यो एउटा सही इतिहास र खोजको कुराहरू परम्परा सुरु हुन्छ होला। हाम्रोमा चाहिँ के छ भने नेपालको सन्दर्भमा, खास साउथ एसियामा र नेपालको सन्दर्भमा, नेपाल र भारतको सन्दर्भमा चाहिँ के भने हाम्रा पुराना शिल्पीहरू यस्ता खालका जुन सिप भएका मान्छेहरूलाई हामीले एउटा जात व्यवस्था अन्तर्गत एउटा खालको चाहिँ उमा राखिदियौँ, अनि त्यसले त्यो कतिपय महत्त्वपूर्ण कुराहरू ज्ञानहरूलाई हामीले कन्टिन्युटी गर्न सकेनौँ होइन। त्यही भएर एउटा चाहिँ यो ज्ञान निर्माणको परम्परा, नेपाली परम्परा के हुनुपर्छ भनेर अनि हामीले त्यसलाई फेरि यसलाई चाहिँ एउटा पुनर्संरचना गरेर नयाँ अभियान नै ल्याउनुपर्छ जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ नेपालको एजुकेसन सिस्टम चाहिँ वास्तवमा फल्ती छ, यो ठिक छैन भनेर कुरा एउटा हो। अर्को चाहिँ राजनीतिक कुराहरू चाहिँ के भने जहिले पनि इतिहासलाई, कुनै पनि टेक्स्टलाई इतिहास चाहिँ एकदमै महत्त्वपूर्ण त्यो हतियार हुन्छ क्या यो शासकहरूको लागि चाहिँ होइन। उनीहरूले सधैँ आफ्नो हितको लागि होइन, आफ्नो चाहनाको लागि प्रयोग गर्छन् होइन। नेपालकै इतिहासको कुरा गर्दा पनि त्यही नै हो नि होइन। भनौँ न उदाहरणको लागि 7 सालमा राणा शासन नगएको भए र अर्को 30 वर्ष राणाहरू रहिरहेको भए तपाईँको नेपालको राणाहरूको इतिहास चाहिँ यति गौरवमय इतिहास हुन्थ्यो नि होइन। किनभने सबै ठुल्ठुलो संरचना उनीहरूले बनाएका छन्, सबै रिफर्म उनीहरूले गरेका छन् छैन र? शिक्षा सुरु गरेका छ, अस्पताल सुरु गरेका छ, ठुल्ठुला दरबारहरू बनाएको छ, दास प्रथालाई उन्मूलन गरेको छ, सती प्रथा अन्त्य गरेको छ होइन।
जात व्यवस्था पनि ल्याएको छ।
जात तर भने हामीले हेर्दाखेरि चाहिँ के भयो भने अब तर अब के गर्नु पऱ्यो भने त्यो राणाहरू नभइकन त्यसपछि जो शासनमा आयो होइन, शासितहरू त्यो शासकहरूको इतिहासलाई निर्माण गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि त्यो सधैँ त्यो विगतलाई, विगत चाहिँ तपाईँको एउटा चाहिँ त्यो अब्जेक्ट भयो होइन, त्यो फोसिलाइज छ, तर त्यसलाई तपाईँ कसरी इन्टरप्रेट गर्नुहुन्छ होइन, आफ्नो उपयोगमा कसरी ल्याउनुहुन्छ भन्ने कुरा हो क्या। अनि उदाहरणको लागि भारतकै राम मन्दिरको, अयोध्याको राम मन्दिरको कुरा गरौँ न होइन, त्यहाँ त एक्सक्याभेसन भइराखेको थियो होइन, बिएल उसको बिएल लाल के बी समथिङ बी लाल होइन, उनको नेतृत्वमा भइराखेको थियो, एक्सक्याभेसन भइराखेको थियो, एक्सक्याभेसनको काम भइरहेको थियो, त्यो अलिक ठुलो लार्जर प्रोजेक्ट हुनसक्थ्यो। तर के भने भारतको राजनीति जसरी गइरहेको थियो ठ्याक्कै त्यहाँनिर तपाईँको झन्डै 9 फिट तलतिर एउटा श्रीराम अथवा राम लेखेको एउटा इँटा फेला पऱ्यो, अरू केही प्रमाण छैन होइन। त्यो फेला परेपछि ल हाम्रो चाहिँ खास चाहिँ यो अयोध्यामा राम मन्दिर चाहिँ यो रहेछ होइन, र यहाँ वास्तवमा मुसलमानहरूले चाहिँ यहाँ बाबरी मस्जिद के अरे यो बनाएको रहेछ होइन, बाबरले चाहिँ यो आफ्नो ठाउँमा यसरी मस्जिद बनाएको रहेछ 12औँ शताब्दी होइन। भनेपछि अनि त्यो के थियो नि, इतिहास विवादमा रहन सक्थ्यो होला तपाईँको एक हिसाबले यो होइन, त्यहाँ वाद प्रतिवाद हुन सक्थ्यो होला, तर त्यो एक्सकेभेसनको कामै पुरा नभइकन त्यो रिपोर्टलाई थन्काएर होइन, तपाईँले त्यति बेलाको चाहिँ अब बिजेपीको राइजको बेलाको भएर ल त्यहाँ राम मन्दिर बनाउने भनेर उताबाट चाहिँ अब रथयात्रा सुरु भयो, हजारौँ मान्छे गए, त्यत्तिका धेरै मान्छे मरे होइन, र त्यसरी एउटा ऊ भयो भनौँ न। अब हाम्रै नेपालका सन्दर्भमा पनि हाम्रो नेपालको सायद प्रधानमन्त्री हुनुहुन्थ्यो होला, उहाँले यहाँ राम त यहाँ जन्मायो, अयोध्या त यहाँ के अरे हाम्रो भैँसालोटनमा छ होइन, कहाँ राम चाहिँ त्यहाँदेखि आएर जनकपुरसम्म जान्थ्यो र त्यहाँदेखि हिँडेर जन्ती जानु पर्थ्यो, जन्ती त यहाँबाट गएको भन्ने हिसाबले गरिसकेपछि नेपालमै पनि यहाँ कति थुप्रै तपाईँको प्राज्ञहरू, पुरातत्वविदहरू, इतिहासविदहरू अनि त्यो कुरा हो भनेर प्रमाणित गर्नतिर लाग्यो क्या होइन। हो भने ठिक छ, त्यसलाई एकदम तपाईँको सस्टेन र लामो अवधिको अध्ययन गरेको हो नि त। जति बेला उहाँले भन्नु सबैजना चर्के हो भन्नुतिर लागे, अनि त्यसपछि फेरि सेलायो होइन। अब यो खालको तपाईँको त्यो राजनीतिक लाभ लिने होइन, किनभने त्यो भारत र नेपालमा हिन्दूहरू तपाईँको चाहिँ यो भोटरका हिसाबमा सबभन्दा ठुलो भोटर्सहरू हुन्, सबभन्दा धेरै भोटरहरू हुन् होइन। त्यसले सबभन्दा धेरै भोटरहरूलाई खुसी पार्ने कुराहरूसँग यो जोडिन्छ, इतिहासलाई कसरी प्रयोग गर्ने भन्ने कुरासँग जोडिन्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ किन पनि हो भने त्यो भोटको राजनीतिमा एकदमै महत्त्वपूर्ण हुन्छ यो। अरू अरू सन्दर्भमा नै हेर्नुहोस् न, तपाईँलाई खालि मैले यो प्रसङ्गवश मात्रै ल्याइरहेँ। 2007मा त्यो प्रजातन्त्र आएपछि होइन, कोट अनकोट प्रजातन्त्र आएपछि के भन्यो भने तुरुन्तै अर्को वर्ष संविधान सभाको चुनाव हुन्छ भन्ने नि होइन। त्यति बेला जति पनि राजनीतिक पार्टीहरू छन् सबैले किसानको मुद्दा यति धेरै उठाए, किनभने 96% त किसान थिए नि भोटरहरू होइन। तर जब तपाईँ त्यो संविधान सभाको चुनाव भएन, चुनाव पछाडि सर्दै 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 गयो, अनि त्यो किसानको मुद्दाहरू पनि बिस्तार कमजोर, पार्टीहरूले किसानको मुद्दा उठाउनु पनि कम हुँदै गयो क्या। किनभने जतिसुकै भने पनि त्यो हिजो पनि आज पनि हेर्नुभयो भने त्यो भोट कहाँ छ होइन, त्यो भोटरहरूलाई के भनेर खुसी पार्न सकिन्छ, कसरी खुसी पार्न सकिन्छ भन्ने कुराबाट निर्देशित छ। र त्यही क्रममा चाहिँ यो इतिहासहरूको प्रयोग पनि त्यही क्रममा त्यसरी नै हुने गर्छ। यो चाहिँ खालि अब एकदम हामीले संक्षिप्त रूपमा कुरा गऱ्यौँ, तर यसमा वास्तवमा उदाहरणसहित धेरै कुराहरू गर्न सकिन्छ जस्तो लाग्छ जनकजी मलाई।
मलाई यो तपाईँले यो भोटको कुरा गर्नुभयो त्यो महत्त्वपूर्ण लाग्यो। त्यो सँगसँगै अब अर्को त्यसैमा मैले जोड्न खोजेको चाहिँ अब तपाईँले किताबको अन्तिम च्याप्टरमा पनि कुरा गर्नुभएको छ होला होइन, राजनीतिसँगको यो पृष्ठको कुरा अलिकति आयो यहाँ होइन। अब त्यो सँगसँगै चाहिँ त्यो चाहिँ अलिकति भनौँ न अब राज्यले शासकले कसरी प्रयोग गर्छ भन्ने कुरा, तर यो प्रिहिस्ट्रीले यो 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 विधाले तपाईँ हामी आम मान्छेलाई, आम पब्लिकलाई, अहिलेको हाम्रो आम पब्लिकलाई, हाम्रो जीवनलाई, हाम्रोलाई चाहिँ अहिले यसले के गर्नु सक्छ होला, यसको के हुनसक्छ, यसको रेलेभेन्स के होला भनेर त्यसलाई भने तपाईँले धेरै भनिसक्नु भएको छ, फेरि त्यसलाई बुदागत रूपले भन्नु पर्दाखेरि अथवा के भन्नुहुन्छ?
इन्ट्रेस्टिङ। एउटा कुरा चाहिँ हामी आफ्नो विगतका बारेमा जति बढी थाहा हुन्छ त्यति बढी यथार्थवादी हुन सक्छौँ होइन। हाम्रो चेतना त्यही हिसाबले उन्नत हुनसक्छ होइन। तपाईँ त्यति नै त्यो भविष्य द्रष्टा पनि हुन सक्नुहुन्छ, पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ मान्छेहरूलाई यसले मान्छेको सोचाइलाई र मान्छेहरूलाई यसले अलिकति लिबरेट गर्छ जस्तो लाग्छ मलाई। जति तपाईँ विगतका बारेमा, त्यसको विशालताको बारेमा होइन थाहा पाउनुहुन्छ, त्यसले तपाईँलाई आफूलाई त्यो गर्व त हुन्छ, तर सँगसँगै आफ्नो चाहिँ त्यो एउटा भनौँ तपाईँ आफू कति सानो छु होइन, हामी कति त्यो एउटा खालको चाहिँ इतिहासको सन्दर्भमा हामी कति फुच्चे हौँ भन्ने कुरा पनि त्यो एउटा आभास हुन्छ नि। अहिले त हामीलाई के लाग्छ भने म जस्तो भायोलेन्ट होइन, म जस्तो तगडा, म जस्तो गजब, मेरो जस्तो राम्रो कसैको छैन भन्ने छ नि त। अहिलेको एउटा एक हिसाबले एक्लै अर्कालाई चाहिँ त्यो जुन घृणा गर्ने कुराहरू होइन, आफू आफ्नो पहिचान, आफ्नो तपाईँको चाहिँ स्वमाथि गर्व गर्ने कुरा एउटा छ, तर सँगसँगै अर्कोलाई घृणा गर्ने कुरा पनि त्यत्तिकै छ नि। सम्भवतः हामीले यदि हामी कहाँबाट कसरी आयौँ होइन, वास्तवमा यो सबै चिजको विकास नै कसरी भएर आयो भन्यो भने थाहा भयो भने मेरो विचारमा हामी त्यस्तो खालको कुराबाट हामीलाई लिबरेट गर्छ होला, हामी त्यसबाट मुक्त हुन्छ होला र तपाईँ अझै असल मान्छे बन्न सक्नुहुन्छ कि भन्ने जस्तो लाग्छ मलाई। यो चाहिँ मेरो एकदम नै यो आदर्शवादी खालको एकदम भावनात्मक कन्क्लुजन हो, तर मलाई त्यस्तो लाग्छ।
होइन, मैले त्यसैमा थप्नु पर्दाखेरि चाहिँ अलिकति अनि आफ्नोपन, आफ्नो भनौँ न आफ्नो समुदायको, आफ्नो देशको, आफ्नो प्रदेशको इतिहास होइन, त्यो आफ्नोपनामा त्यसलाई मान्नु हुँदैन भनेको त होइन, तर त्यसको अर्को कुरा नै कहिलेकाहीँ त्यो कति साँगुरो हुन्छ र त्यो सँगसँगै हामीले के भन्दाखेरि मेरो राम्रो अनि अर्काको नराम्रो भन्दाखेरि चाहिँ अघि हामीले कुरा गऱ्यौँ नि, त्यो एउटा के कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ यो प्रिहिस्ट्री भनेको चाहिँ यो विहङ्गम सबैको एउटा साझा, त्यति बेला जति बेला हाम्रो भनौँ न पुर्खाहरूले, भनौँ आदिम पुर्खा भनिदिउँ न ल होइन, हाम्रो पुर्खाहरूले चाहिँ यो हाम्रो नै भन्यौँ नि हामीले होइन, हाम्रो पुर्खा त्यो कुनै भनौँ त्यो कालाका सेता जातको कालो रङको अथवा भनौँ न तपाईँको त्यो चाहिँ तपाईँको अमेरिकाको, तपाईँको अरू बेलायतको, त्यो अमेरिका बेलायत भन्ने त त्यो बेला के त्यसको कुनै अर्थ राख्दैन थियो भनेपछि त्यहाँ भनेपछि तपाईँको अफ्रिकाबाट आए होइन, उनीहरू आउँदा आउँदै गर्दाखेरि तपाईँको छरेर गए अहिलेसम्मको
त्यही नै हो।
भनेपछि तपाईँको भनेपछि हामी चाहिँ तपाईँको we were in a way always globalized होइन, हामी सधैँ तपाईँको त्यो ग्लोबलाइज भन्ने हिसाबले आयौँ र त्यो मानवतावादी भन्छ नि तपाईँ, त्यो मानवतावादी सोचको लागि पनि, त्यो विकास गर्नुको लागि पनि, त्यो दृष्टिकोणको लागि पनि यो प्रिहिस्ट्रीको महत्त्व छ होला। किनभने अहिलेको खतरनाक भने अहिलेको के आयो भन्दाखेरि साउथ एसियामा, नेपालमा पनि अब त्यो खालको कुरा आयो भने चाहिँ सर्टेन किसिमको वाद होइन, भनेपछि त अर्को धर्मलाई, अर्को संस्कृतिलाई चाहिँ तपाईँको त्यसलाई नेगेटै गरिदिने होइन, तपाईँको त्यति हुँदा हुँदाखेरि यहाँसम्म आइसक्यो कि अब त्यो अलिअलि हावा नेपालमा पनि आयो, अर्को धर्मले गरेको चाहिँ पसललाई कि नकिनिदिने होइन, त्यहाँ किन्नै नजाने भन्ने खालकोसम्म त्यो खालको बहिष्करण चाहिँ नियोजित बहिष्करणहरू सुरु भइरहेको अवस्थामा मेरो चाहिँ यो खालको ज्ञानले अघि तपाईँले भन्नुभयो नि यो कहाँबाट आयो होला त यो भन्ने कुरा गर्दाखेरि चाहिँ होइन?
हो हो हो।
अहिले हामीले सामान्य हाम्रो किचनमा सधैँ खाएर हिँड्ने आलुको कथा होइन, हामीलाई लाग्छ त्यो आलु सधैँ नेपालमा थियो भन्छ, तर त्यो आलु कहिले आयो हामीलाई थाहा छैन नि, तर त्यो आलु त हाम्रो त होइन उत्पादन होइन।
हो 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 हो,
तपाईँ त्यो तपाईँको किताब भन्नु तपाईँको मकै हाम्रो थिएन होला भनेपछि त धानै थिएन भनेपछि त अहिले हामीलाई के लाग्छ धान त हाम्रो सधैँ त राष्ट्रिय होइन त्यो भनेपछि तपाईँको अब कहाँबाट आयो होला भन्ने कुरा मात्रै गऱ्यो भने पनि कसरी आइपुग्यो होला त?
धानै थिएन। यो विशालता तपाईँले भन्दाखेरि मलाई एउटा साहित्यिक लाइन आयो भन्ने, यसलाई यसरी भन्न सकेला, इतिहासले चाहिँ तपाईँलाई एउटा पिँजडाभित्र थुन्छ, प्राग इतिहासको अध्ययनले चाहिँ तपाईँको पिँजडाको ढोका खोल्छ र तपाईँलाई उन्मुक्त बनाउँछ जस्तो लाग्छ मलाई।
प्लिज। अच्छा, दाइको साहित्य मन पऱ्यो मलाई।
त्यसरी नै भन्न सकेला जस्तो लाग्यो। अब यो भन्नु यो त हामीले किताब एउटा प्रसङ्ग मात्रै हो जनकजी, तर मूल रूपमा चाहिँ के भने यो हामीले हामीले कन्ट्रिब्युट गर्न सक्ने कुराहरू सायद यस्तै खालको छलफलहरू कुराकानीहरू होला। र हामीलाई एउटा भनाइ छ नि, तपाईँको रुखको जरा जति तलसम्म जान्छ त्यो रुख त्यति नै माथि अग्लिन सक्छ भन्छ क्या, होइन? भने मतलब के भने हामीले हाम्रो मानवताको, मानवीयताको र मानवको इतिहास जति पछिसम्म बुझ्न सक्छौँ त्यति नै अगाडिसम्मको भविष्यका बारेमा पनि बुझ्न सक्छौँ र भविष्यप्रति आशावादी हुन सक्छौँ जस्तो लाग्छ मलाई, होइन? हाम्रो सोचाइ चाहिँ एकदमै आजको भोलि होइन, आजदेखि भोलिसम्म मात्रै छ नि, होइन? धेरै जस्तो मान्छेले एकदम नै उदार भएर सोच्ने मान्छेहरूले एक पुस्ता सोच्ला, होइन? होइन भने त हामी आजको भोलिकै सोच्छौँ नि त। तर के भने अलिकति चिन्तन गर्ने मान्छेहरूले चाहिँ त्यो तपाईँको भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो विगतले कसरी त्यसलाई सेभ गर्दै ल्याएछ भन्ने कुराहरूले नै गर्छ होला जस्तो लाग्छ।
अब मेरो त कुराकानी सक्यो दाइ, सोध्ने अब के छ दाइ, दाइको केही त्यस्तो बाँकी?
होइन बाँकी भने यो हेर्नुहोस्, अब यो मेरो विचारमा यो यतिका वर्षहरूमा तपाईँ र मैले कफी खाएर यस्ता कति हजार घन्टा गरिसकेँ, हजार त होइन 100 घन्टा गरिसकेँ होला। त्यो थप यो गफ हो, यो अलिकति विषय केन्द्रित पनि हो अनि रमाइलो पनि भयो। मलाई त यो गफ एकदम नै रमाइलो लाग्यो र उपयोगी पनि हुन्छ कि हाम्रो दर्शक श्रोताहरूलाई भन्ने लाग्छ। हेरौँ।
हस् दाइ, thank you very much.
हस्, एकदम रमाइलो भयो।